बालेन्द्र शाहले भत्काउने काम मात्र गरे कि व्यवस्थापन गर्ने काम गरिरहेका छन् कि के छ भन्ने कुरा हामीले स्थलगत अनुगमन नै गरौँ न त।
दबाई पनि गरिदिनु भएको छ। वीर हस्पिटल गएर सबै चेकअप सेकअप गरियो।
होल्डिङ सेन्टरमा एम्बुलेन्सहरूको पनि व्यवस्था छ, अर्थात् स्वास्थ्यलाई निकै महत्त्वपूर्ण ढङ्गबाट हेरिएको छ।
उपचार त मलाई चाहिँ उयो विदेश हस्पिटल लगेर गर्नुभयो।
प्रधानमन्त्रीज्यूको केही म्यासेज छ?
गएर अनुगमन हेरेर के छ समस्या समाधान गर्ने भन्ने।
बालेन्द्र शाह नेतृत्वको सरकारले सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई व्यवस्था गरेको हो या त्यहाँबाट भत्काइसके पश्चात काहीँ व्यवस्थापन नगरेकै हो त? तमाम प्रश्नहरू उठिरहेको बेला त्यसलाई चिर्नको लागि यथायकिन रूपमा प्रत्यक्ष रूपमा निहाल्नको लागि आएका छौँ।
राज्यले हेर्छ र भोलि व्यवस्थापन गर्छ, जग्गा उपलब्ध गराउँछ। नगराउन्जेल यस्तै होल्डिङ सेन्टरमा राख्दा पनि खान बस्न औषधि उपचारको व्यवस्था गर्दो रहेछ, चिन्ता नलिनुहोस् भन्नुहुन्छ।
4 टाइम बिहान चिया बिस्कुट, अनि त्यसपछि 10 बजे खाना, फेरि दिउँसो खाजा।
तरकारीहरू फरक फरक
फरक फरकै हुन्छ। ताजा कतिको हुन्छ? फ्रेस छ?
फ्रेस ताजा हो।
बासी गनाएको केही त्यस्तो लागेको छ कहिले?
छैन, हामी आएको 13 दिन भयो, 13 छ भयो खाएको पनि त्यस्तो गनाएको ओरेको हामीले खाएको छैन।
बच्चाहरू हुनुहुन्छ, नानी बाबुहरू हुनुहुन्छ, उहाँहरूलाई कस्तो छ खेल्ने कुद्ने व्यवस्था?
सबै राम्रो छ, खेल्न व्यवस्था छ। यो सबै फिल्ड छ, बच्चाहरू खेल्छ, अनि उता उहाँबाट खेलाउन पनि दिनुहुन्छ बच्चाहरूको लागि।
खेलाउन पनि पठाउनुहुन्छ स्वयंसेवक।
धेरैजना छौँ हामी यहाँ, 50 जना बढी होला।
हामीले दुःख पाए पनि बच्चाहरूले दुःख नपाओस् भन्ने खालको एउटा भयो। अब कतिपयको घर भएर पनि त्यहाँ कोठाबाल लाएर खाएका त्यस्ता मान्छे पनि छन्। एकजनाले 8-10 जनासम्म घर बनाएर भाडा लाएर खाने पनि थियो कि। त्यसले गर्दा सरकार अब जुन अहिले सरकारले गरिरहेको कदम अलिकति ऊ भएन होला होइन, हतारेर गऱ्यो होला, तर सही छ। तर उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नेतिर लाग्नुपर्छ।
खास गरेर किचन कस्तो छ, शौचालय कस्तो छ, वातावरण कस्तो छ, त्यहाँको चाहिँ स्वास्थ्यको उपस्थिति कस्तो छ, त्यसै गरी चाहिँ त्यहाँका सम्बन्धित निकायहरूले कस्तो व्यवहार गरिरहेका छन्, जो जिम्मेदार पात्रहरू छन् उनीहरूले कस्तो खालको चाहिँ रेस्पोन्स दिइरहेको छ। कतिवटा टेन्ट दिएको छ?
दुईवटा।
दुईवटा टेन्ट,
एउटा बुढाको बुढाबुढीको, एउटा चाहिँ छोरा बुहारीको।
ए त्यस्तो पनि छ।
हजुर।
फरक क्षमता भएका पात्रहरू पनि हुनुहुन्छ, उहाँहरूको हकमा पनि हामी बुझ्ने प्रयास गर्छौँ के छ कस्तो छ भन्ने कुरा।
ठिकै छ भन्ने कुरा आइरहेको छ। अब प्री मनसुन सुरु हुँदैछ, अब हेभी भयो भने त हजुरले यो देखिसक्नुभयो।
स्ट्यान्ड बाई एम्बुलेन्स यहीँ हुने व्यवस्थापन पनि छ भन्नु, सायद आजै पनि हो कि एम्बुलेन्स यहीँ छ।
एमालेका युवा सांसद सुवाङ नेमाङ सेल्टर अन्तर्गतको स्वास्थ्य परीक्षण केन्द्रहरूमा अनुगमन गरिराख्नु भएको छ, के छ कस्तो छ व्यवस्था?
अब हुन्छ नि त है, अब सहयोग तपाईँले पनि सहयोग गर्ने यता है।
प्रतिपक्षका सांसदहरूले पनि भनिराख्नु भएको छ, तर उहाँहरूको कन्सर्न के छ भने
घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारीको व्यवस्था गरियोस् भनेर उहाँहरूको चाँडोभन्दा चाँडो।
चाँडोभन्दा चाँडो।
खानालाई चाहिँ खासै उहाँहरूले दुःख पाएको कुरा गर्नु भएन, तर के छ भने यो सरकारले त्यहाँ सूचना नदिकन हामीलाई उठाएर लिएर आयो होइन। अब यहाँबाट कहाँ जाने हो, हामीलाई स्थायी प्रकृतिको बसोबास चाहिँ छिटो मिलाउनु पर्यो भन्ने उहाँहरूको भनाइ छ।
यहाँ सधैँ राख्न सक्ने अवस्था पनि छैन, तर यहाँ अहिले हालको लागि भने यो निकै सुरक्षित, सफा, सभ्य र राम्रो ठाउँ रहेको जानकारी यहीँका वासीहरूले भनिरहेका छन्।
तत्काल आत्तिनु पर्दैन, राज्यले गर्छ त भन्नुहुन्छ नि, हो यही कुरा उहाँहरूको सन्देश छ। आज राज्यले खाना बस्ने व्यवस्था गरेको छ भन्नुभएको छ, अरू कुरो समितिमा छलफल हुन्छ।
कानुन न्याय तथा मानवाधिकार समितिकी सभापति समीक्षा बास्कोटा हुनुहुन्छ। सँगसँगै प्रधानमन्त्री कार्यालयबाट आउनुभएकी प्रतिनिधि उपसचिव प्रकृति ढकाल हुनुहुन्छ। उहाँहरूले संयुक्त रूपमा यहाँको स्वास्थ्य अवस्थाबारे बुझिराख्नु भएको छ।
निड बेसिसमा छुट्याउन पऱ्यो भने माग गर्नुभयो भने त टेन्ट अझ एक्स्ट्रा कति धेरै टेन्ट छ।
कहिलेसम्म व्यवस्थापन होला?
त्यो प्लान हुँदैछ, जति सक्दो छिटो हुन्छ भन्न सक्छु मैले।
टेन्टहरूमा पनि सरसफाइ देखिन्छ, बाहिरको वातावरण पनि सरसफाइ छ, शौचालय पनि सफा छन् र सबभन्दा महत्त्वपूर्ण स्वास्थ्यलाई सम्बन्धित निकायले महत्त्वपूर्ण ढङ्गबाट हेर्दै त्यसको हेरविचार पनि गरिरहेको हामीले पाएका छौँ।
दशकौँदेखि यो सुकुम्बासी समस्यामा जसरी राजनीति भएको थियो, त्यो राजनीतिलाई चाहिँ अन्त्य गरेर अब यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनेमा प्रधानमन्त्री कार्यालय पनि छ भन्नुभयो।
ए हामीलाई त सरकारले हेरिरहेछ, आउनु भएको छ भनेर खुसी मान्नु भएको छ। सो तपाईँहरू आउँदाखेरि अहिले
प्रधानमन्त्री कार्यालयकै उपस्थिति यहाँ गराउनुको चाहिँ त्यस्तो केही सुझाव भयो भने फर्स्ट ह्यान्ड सुझावै हामीले उहाँलाई दिन सक्छौँ भन्ने एउटा कुरा भयो।
दर्शकवृन्द नमस्कार, यति बेला हामी कीर्तिपुर स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा छौँ, जहाँ कानुन न्याय तथा मानव अधिकार समितिले सर्वेक्षण र अनुगमन गर्नको लागि यहाँ उपस्थिति जनाइरहेको छ। तपाईँलाई हामीले दृश्यमा देखाउन चाहन्छौँ। समितिका तर्फबाट सभापति समीक्षा बास्कोटाको नेतृत्वमा सचिवालय टिमसहित यहाँ माननीयज्यूहरू आउनुभएको छ।
सरकारले राखेका होल्डिङ सेन्टरमा सुकुम्बासीहरूको अवस्था कस्तो छ, के छ, उहाँहरूको मानव अधिकार कतिको सहज ढङ्गबाट राखिएको छ या कुनै किसिमको मानव अधिकार हनन त भएको छैन, खाने बस्ने लगायतको सुविधा के कस्तो छ भनेर चाहिँ जानकारी गर्नको लागि, लिनको लागि, अवलोकन गर्नको लागि र उहाँहरूसँगै साक्षात्कार गर्नैका लागि हामी यहाँ यो किर्तिपुर स्थित होल्डिङ सेन्टरमा आएका छौँ। के वास्तवमा बालेन्द्र शाह नेतृत्वको सरकारले सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई व्यवस्थै गरेको हो या त्यहाँबाट भत्काइसके पश्चात काहीँ व्यवस्थापन नगरेकै हो त, या कस्तो अवस्थामा राखेको छ भन्ने तमाम प्रश्नहरू उठिरहेको बेला त्यसलाई चिर्नको लागि यथायकिन रूपमा प्रत्यक्ष रूपमा निहाल्नको लागि आएका छौँ। समिति अर्थात् कानुन न्याय तथा मानव अधिकार, जो मानव अधिकारको लागि महत्त्वपूर्ण समिति हो, कानुनको लागि महत्त्वपूर्ण समिति हो, न्याय निरूपणको लागि महत्त्वपूर्ण समिति हो र यो समितिले नै यहाँनिर सर्वेक्षण गरिसके पश्चात, अनुगमन गरिसके पश्चात दुधको दुध पानीको पानी हुने पक्का पक्की छ।
के समस्या देख्नु भएको छ त्यो पनि भनिदिनु, हामी सिधै नै हामी सम्माननीयज्यूमै लान्छौँ।
टोयलेट शौचालयहरूको व्यवस्था के छ, खाने स्थानको व्यवस्था के छ, यहाँ डाक्टरहरू उपलब्ध हुनुहुन्छ हुनुहुन्न, या शिक्षा बच्चाहरू स्कुल गएको छ छैन, यो विषयहरू र अरू हामीलाई चाहिएका विषयहरू आधारभूत विषयहरूमा।
ए हामीलाई त सरकारले हेरिरहेछ, आउनु भएको छ भनेर खुसी मान्नु भएको छ। सो तपाईँहरू आउँदाखेरि अहिले
प्रधानमन्त्री कार्यालयकै उपस्थिति यहाँ गराउनुको चाहिँ त्यस्तो केही सुझाव भयो भने फर्स्ट ह्यान्ड सुझावै हामीले उहाँलाई दिन सक्छौँ भन्ने एउटा कुरा भयो।
वस्तुगत अवस्थाबारे जस्ताको त्यस्तै अवक्रममा तपाईँलाई हामीले देखाउनेछौँ।
राज्यले हेर्छ र भोलि व्यवस्थापन गर्छ, जग्गा उपलब्ध गराउँछ। नगराउन्जेल यस्तै होल्डिङ सेन्टरमा राख्दा पनि खान बस्न औषधि उपचारको व्यवस्था गर्दो रहेछ, चिन्ता नलिनुहोस् भन्नुहुन्छ।
व्यवस्था कस्तो छ यो महत्त्वपूर्ण विषय रहन्छ जहाँ पनि, र खास गरेर किचन कस्तो हुन्छ, खाना पकाउने ठाउँ कस्तो रहन्छ, त्यो सबभन्दा महत्त्वपूर्ण विषय मानिन्छ। र खाना पकाउने ठाउँ सहित शौचालय कस्तो रहन्छ त्यो पनि महत्त्वपूर्ण विषय हुन्छ। त्यसर्थमा हामीले यहाँको शौचालय कस्तो छ त्यो पनि तपाईँलाई देखाउनेछौँ, कति सफा छ, कति फोहोर छ र सँगसँगै चाहिँ नि यहाँको इन्भाइरोमेन्ट कस्तो छ त, खास गरेर बस्ने स्थल छेउछाउको वातावरण राम्रो भएन भने त्यसले पक्कै पनि स्वास्थ्यमा असर गर्छ। त्यसर्थमा सरसफाइ कति मेन्टेन गरिएको छ, हाइजिन कति छ त्यो पनि तपाईँलाई देखाउनेछौँ। अलिकति मैले थोरै क्यामेरा टिल्ट गर्नलाई भने, घुमाउनलाई भने क्यामेरा पर्सनलाई, र मैले तपाईँलाई देखाउन चाहेँ यो वातावरण पनि तपाईँले हेर्न सक्नुहुन्छ। सरसफाइको मामिलामा हेर्दै गर्दाखेरि चिटिक्क पारेको देखिन्छ। अब आज मात्र सफा गरेको हो या सधैँ यस्तै हुन्छ त्यो त हामी यहाँका स्थानीयहरूसँग सोधिहाल्छौँ, यहाँका चाहिँ जो महानुभावहरू बसिराख्नु भएको छ उहाँहरूसँग सोध्छौँ। तर यसो हेर्दै गर्दाखेरि हामीले यो क्यामेरामा तपाईँलाई अहिले कैद गरेर देखाउँदै गर्दाखेरि तपाईँले यो छेउछाउको इन्भाइरोमेन्ट हेर्न सक्नुहुन्छ, कतिको सफा छ भन्ने कुरा यो पनि देखिन्छ। त्यसर्थमा व्यवस्थापनको प्रमुख पाटोहरू यिनै हुन्। खास गरेर किचन कस्तो छ, शौचालय कस्तो छ, वातावरण कस्तो छ, त्यहाँको चाहिँ स्वास्थ्यको उपस्थिति कस्तो छ, त्यसै गरी चाहिँ त्यहाँका सम्बन्धित निकायहरूले कस्तो व्यवहार गरिरहेका छन्, जो जिम्मेवार पात्रहरू छन् उनीहरूले कस्तो खालको चाहिँ रेस्पोन्स दिइरहेको छ, यी तमाम पाटोलाई हामीले केलाइरहेका छौँ। कति दिन भयो आज?
13 दिन भयो।
13 दिन भयो। अनि कुन बस्तीबाट तपाईँ?
हामी थपथली।
थापाथली बस्तीबाट।
सबै थापाथली नै हो?
हामी थपथलीकै छ धेरै जस्तो।
धेरै चाहिँ हामी थापाथलीकै छौँ।
थापाथलीकै हुनुहुन्छ। कस्तो छ यहाँ सुविधा, के छ, व्यवस्था कस्तो छ?
अब व्यवस्था त अहिलेको हालचाललाई त ठिकै भन्नु पऱ्यो हजुर होइन। अब सधैँभरि यस्तो हालचाल त हुँदैन होला होइन। होइन, अब हामीलाई पनि अब सकभर हाम्रो व्यवस्था राम्रो राम्रो गरिदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा छ। त्यति अहिलेको लागि ठिक भएर हुँदैन नि सर, हुन्छ।
अहिलेको लागि ठिक छ?
अब यहाँबाट निस्केपछि आफ्नो चुल्हा त पाक्नु पऱ्यो, हामी कमाउनु पऱ्यो।
त्यो त पर्यो, त्यो त अब दीर्घकालीन त तपाईँको समस्या समाधान हुनु पर्यो। हामीले बुझ्न खोजेको यहाँ बस्दाखेरि कुनै दुःख, कुनै गाह्रो, कुनै साह्रो, खानपिनमा या बसाइमा या शौचालयमा या सरसफाइमा केही कमी कमजोरी
त्यो अब यहाँ बसुन्जेल त राम्रै छ होइन,
यहाँ बसुन्जेल त भएको छैन, राम्रो छ।
छैन? ठिक छ?
राम्रै छ, ठिक छ।
यहाँ बसुन्जेल त भएको छैन।
हजुर
यहाँ बसुन्जेल त शौचालय खानामा सबै राम्रो छ।
ठिक छ। किचन राम्रो छ?
किचन राम्रै छ, खाना फ्रेस छ, फ्रेस।
खाना फ्रेस छ? फ्रेस छ?
तातो तातो खाना
उहाँले एकदमै सफा छ, खाना पनि एकदमै राम्रो दिनुभयो।
शौचालय सफा कस्तो छ? ठिक छ?
त्यहाँभन्दा अब होइन बसोबासै उठाएर ल्याएको मान्छेलाई त्यहाँभन्दा नि अब तातो तातै खाना दिनुभएको छ, राम्रो छ।
खानामा के के हुन्छ? जस्तो 13 दिन बस्दाखेरि त केही न केही अनुभव।
खानामा दाल भात अचार तरकारी।
तरकारी सधैँ कति टाइम हुन्छ?
हजुर सधैँ दुई टाइम खाना, बिहान चिया र नास्ता बिस्कुट,
कति बजेतिर बिहान?
बिहान
बिहान 7 बजे।
7 बजेतिर।
7 बजे, दिउँसो 2 बजे
खाजा हुन्छ,
खाजा हुन्छ, चिया हुन्छ दुधको।
ए भनेपछि एक टाइम बिहान खाजा नास्ता, एक
हजुर
दुई टाइम खाजा हुन्छ,
टाइम दिउँसो खाजा, बिहान खाना 10 बजेतिर के कति?
हजुर हजुर।
10 बजी खाना,
10 बजे, अनि एउटा साँझ खाना होइन,
10 बजे हो, 10 बजे हो। हजुर, 6 बजे ठ्याक्कै दिनुहुन्छ ल।
साँझ 6 बजी दिन्छन्।
6 बजेतिर खाना। अनि जस्तो कि यो 7 दिनै एउटै खालको खाना हुन्छ कि फरक फरक हुन्छ?
होइन, फरक फरक दिनुभएको छ।
फरक फरक दिनुहुन्छ?
तरकारीहरू फरक फरक दिनुभएको छ।
फरक फरकै हुन्छ।
अब दाल भात त त्यही हो सधैँको, तरकारीहरू चाहिँ फरक फरक दिनुभयो। कहिले पनिर, आज चाहिँ पनिर, हिजो मस्यौराहरू, अनि यस्तै काटाकुटी दिनु भइरहेछ।
ए मसौराहरू पनि पनिरहरू पनि हुन्छ?
हजुर,
ए अनि सफा कस्तो, ताजा कतिको हुन्छ? फ्रेस छ?
फ्रेस ताजा हो, फ्रेस छ।
फ्रेस हुन्छ होइन? कुनै बासी गनाएको केही त्यस्तो लागेको छ कहिले?
छैन छैन, हामी आएको 13 दिन भयो, 13 छ भयो खाएको पनि त्यस्तो गनाएको ओरेको हामीले खाएको छैन।
बनाएर कसले खान्छ अहिले?
छैन होइन?
छैन छैन खाएको।
उहाँहरूले पनि त्यही खाना खानुहुन्छ, हामीलाई चाहियो
अनि शौचालय कतिको सफा?
सफा छ, सफा छ।
सफा छ। बस्ने वातावरण कतिको सफा छ?
अब सफै छ भन्नु पऱ्यो।
सरसफाइ सधैँ हुन्छ कि हामी आउँदाखेरि मात्रै यो यसो सफा सधैँ हो?
यो सरसफाइ सधैँ छ। सधैँ छ, सधैँ राम्रो देखाएको छ।
हामी आउँछौँ भन्ने थाहा थियो तपाईँहरूलाई?
अहँ, थाहा थिएन सर,
थाहा थियो? थाहा थिएन होइन?
थाहा भएन।
थाहा भएन, थाहा भएन।
भनेपछि यो सरसफाइ सधैँ हुन्थ्यो, हुन्छ,
सधैँ हुँदो रहेछ। अब हामी आएदेखिबाट यतिकै सरसफाइ भइरहेको छ।
सफा छ।
सफा छ।
अनि सम्बन्धित निकायहरू, अधिकारीहरू होइन, अब त्यो प्रधानमन्त्रीको निकटका मान्छेहरू या अन्य सांसदहरू आउँदाखेरि के भन्छन्?
खोइ त्यतिखेर त हामीलाई थाहा हुँदैन। अब हामी त्यो धेरै जस्तो अब यसो कामको ध्यानतिर हुन्छौँ।
बन्दोबस्त गरिदिन्छ भन्नु,
ए काम गर्न पनि जानुहुन्छ?
अहिले चाहिँ काम नगरेर 13 दिन भइसक्यो, काम गर्न पाएको छैनौँ। यता ल्याएर राखेपछि टाढा भयो काम गर्न जानलाई।
काम सबै छुट्यो नि।
अनि बच्चाहरूको पढाइ लेखाइ के छ?
मेरो बाबुहरूको पढाइ सिद्धिसक्यो।
सिधिसक्यो।
हजुर,
अनि यहाँ अरू भएका सानसाना बाबु नानीहरूको
आज 2 दिन लगिरहेछन्,
भर्खर 2 दिन भयो।
2 दिनदेखि लगिरहेछ।
लगिरहेछन्।
दिदी यता आउनु न थोरै,
तपाईँ भन्नु
के भन्नुहुन्छ तपाईँ, कस्तो लागेको छ?
मलाई त अब कस्तो लाग्यो, टेन्सन लागेको छ नि हामीलाई त।
टेन्सन छ है?
अब घर भत्काइदिए त्यही हाम्रो टेन्सन भइरहेछ नि, अब निन्द्रा लाग्दैन, निन्द्रा लाग्दैन, टाउको दुख्छ घरि, घरि ढाड दुख्छ, घरि पेट दुख्छ, के के हुन्छ के के हुन्छ यहाँ त।
हो नि, हो नि, टेन्सनको कुरै हो त।
अनि त्यस्तो पिराले त्यस्तो भइरहेछ। हामीलाई छिटोभन्दा छिटो बन्दोबस्त गरिदिनु भएको हो सरकारले पनि होइन।
र यो दृश्य पनि तपाईँले देखाउँ, यहाँ होल्डिङ सेन्टरमा एम्बुलेन्सहरूको पनि व्यवस्था छ, अर्थात् स्वास्थ्यलाई निकै महत्त्वपूर्ण ढङ्गबाट हेरिएको छ। तपाईँले यो पुरै सेड हेर्न सक्नुहुन्छ, यो लामो सेड छ जहाँ चाहिँ तिरपाल राखिएका छन्, टेन्टहरू राखिएका छन् र परिवार अनुसार चाहिँ उहाँहरूलाई यहाँ व्यवस्थापन गरिएको छ। महानगरको गस्ती छ, प्रहरी प्रशासनको उपस्थिति छ, सम्बन्धित निकायहरू छन् यहाँ।
अहिले मेरो छोरा पनि बिरामी छ, उतै थापाथलीतिरै छ दाइजोको कोठामा। छोरा पनि त्यो घर भत्काएर ज्वरो आएर हार्ट एट्याक भएको छोरालाई पनि। अनि म पनि यहाँ धुमधाम बिरामी भएँ यहाँ आएर। अनि विदेश हस्पिटल लगेर यहाँ उहाँले औषधि गरिदिनु भयो मलाई चाहिँ।
जस्तो कि तपाईँको कतिजना परिवार हुनुहुन्छ?
मेरो 7जना।
7जना। अनि 7जनालाई एउटै टेन्टमा राखेको?
अनि 7जना आएको छैन नि त।
कतिजना हुनुहुन्छ यहाँ चाहिँ? कतिजना हुनुहुन्छ?
यहाँ चाहिँ म अहिले 3जना छ, नाति छोरी म।
3जना। नाति छोरी तपाईँलाई एउटै टेन्टमा राखिएको छ होइन त? त्यो त खैर एउटा न्यायसम्मतै देखियो।
हजुर।
जस्तो कि मैले सोध्न खोजेको अरू पनि होला नि त यहाँ, जसको चाहिँ श्रीमान श्रीमती अनि सासू ससुरा होइन, त्यस्तोलाई चाहिँ कसरी गरेको छ? सासू ससुरा श्रीमान श्रीमतीलाई एकै ठाउँमा राखेको छ?
एकै ठाउँमा छ, दुइटा चाहिँ दिनुभएको छैन।
एकै ठाउँमा छ? ए
अब भएकै कुरा गर्नु पऱ्यो, दुइटा चाहिँ दिनुभएको छैन, एउटै एउटा।
सासू ससुरालाई अलग अनि श्रीमान श्रीमतीलाई अलग राखेको छैन।
त्यो छैन, त्यही टेन्टमा यता यता सुत्ने त्यही गरेको छ। भएकै कुरा गर्नु पऱ्यो, दुइटा चाहिँ दिनुभएको छैन।
त्यो चाहिँ हुनुपर्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हुनु पर्थ्यो, हुनु पर्थ्यो,
सासू ससुरालाई फरक, श्रीमान श्रीमती छोराछोरीलाई फरक राख्नु पर्ने।
फरक हुनुपर्ने।
कतिवटा टेन्ट दिएको छ?
दुईवटा, एउटा बुढाको बुढाबुढीको, एउटा चाहिँ छोरा बुहारीको।
दुईवटा टेन्ट। ए त्यस्तो पनि छ।
हजुर,
तर फेरि कतिजनाले त भन्दै हुनुहुन्थ्यो त्यो बुढाबुढीवाला चाहिँ कुरामा बुढाबुढी अनि छोराछोरी सबै एउटैमा राखेको छ पनि भन्दै हुनुहुन्थ्यो कोही एक दुई।
होइन कोही भन्नुभयो होला, हाम्रो त एउटा बुढाबुढीको नम्बर एउटै छ, नम्बर एउटै ट्रेनको छ, दुईवटा ट्रेन छ, फरक फरक छ।
जस दुईवटा टेन्ट छ, फरक फरक छ। दर्शकबिन हामीले अघि भनेका कुरा एकजनाले त्यस्तो पनि भन्नुभएको थियो कि बुढाबुढीलाई र छोराछोरीलाई सँगसँगै राखेको छ पनि भन्नुभएको थियो एकजनाले। यद्यपि उहाँको कुरा सुन्दै गर्दाखेरि उहाँको आफ्नै चाहिँ नि बुढाबुढी हुनुहुँदो रहेछ, छोराछोरी पनि, छोरा बुहारी होइन, छोरा बुहारी पनि हुनुहुँदो रहेछ।
छ। हजुर,
उहाँहरूलाई चाहिँ छुट्टा छुट्टै राखिएको जानकारी हामीले पायौँ। त्यसर्थमा सुरुवातमा चाहिँ त्यस्तो भएको थियो होला, अहिले समाधान भयो नि त्यो,
होइन होइन, सुरुैदेखि हामी बसेको यहाँ आयो।
सुरुदेखि फरक फरक। दर्शकबिन उहाँहरूले भनेअनुसार सङ्ख्याको आधारमा पनि अलिक ठुलो परिवार उहाँको 7जनाको परिवार रहेछ, त्यसले गर्दाखेरि उहाँलाई सेग्रिगेट गरेर राखिएको रहेछ।
बुढाबुढी उहाँहरूलाई चाहिँ एक ठाउँमा र छोराबुहारी लगायतको लागि एक ठाउँमा राखेको जानकारी छ, होइन त? मान्यज्यूहरूले अनुगमन गरिराख्नु भएको छ, भित्र संवाद पनि चलिरहेको छ। खास गरेर यहाँका जो बसोबासीहरू हुनुहुन्छ, सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्ने बेला सरकारले जसरी उहाँहरूलाई स्थानान्तरण गरेर सेल्टरहरूमा राखेको अवस्था छ, त्यस पश्चात कतिपयलाई नअटाएको खण्डमा होटल र लजमा राखेको अवस्था छ। सेल्टर अनुगमनमा यति बेला हामीले देखिरहेका छौँ मान्यज्यूहरू हुनुहुन्छ यहाँ। सेल्टरमा चाहिँ उहाँहरू जस्तो केही शारीरिक रूपमा फरक क्षमता भएका पात्रहरू पनि हुनुहुन्छ, उहाँहरूको हकमा पनि हामी बुझ्ने प्रयास गर्छौँ के छ कस्तो छ भन्ने कुरा। यहाँ मान्यज्यूले उहाँलाई ल्याउने क्रममा हुनुहुन्छ। मान्यज्यूसँग पनि छोटो कुरा गरौँ न, के छ, के के देख्नुभयो?
ठिकै छ भन्ने कुरा आइरहेको छ।
ठिकै छ।
अब प्री मनसुन सुरु हुँदैछ, अब हेभी भयो भने त हजुरले यो देखिसक्नुभयो, अलिकति पानी चाहिँ भित्र पस्छ कि भन्ने चाहिँ समस्या छ।
त्यो शङ्का उपशङ्का छ।
हजुर, त्यसको लागि चाहिँ गर्नुपर्छ।
उहाँलाई के भएको रहेछ
उहाँ फिजिकल्ली अलिकति हो।
फरक फिजिकली? थोरै दाइ 2 मिनट जति कुरा गर्न मिल्छ?
उहाँको मान्छे चाहिँ खै
हुन्छ हजुर।
तपाईँको नाम भनिदिनुहोस् न।
भेषराज दर्जी।
अनि कति दिन भयो यहाँ बसेको हजुर?
यहाँ बसेको 13-14 दिन भयो।
13-14 दिन भयो। कस्तो छ यहाँको सेवा सुविधा, कस्तो महसुस गर्नुभयो?
राम्रै छ, खानपिनमा सबैमा दबाई पनि गरिदिनु भएको छ। त्यही अलिकति घरबिन भइयो, कोठा भाडामा बस्ने मान्छे
अनि कुन ठाउँबाट चाहिँ यहाँ ल्याइयो तपाईँलाई?
बिरामी छु। हामी सिनामङ्गल बागमती।
बागमती कि यता उसमा? ए सिनामङ्गल, थापाथली होइन?
हजुर,
ए
सिनामङ्गल बागमतीबाट आएको, कोठा भाडामा बसेको, बच्चादेखि नै त्यहीँ बसेको, त्यही भएर।
हजुर पहिलेदेखि यो समस्यामा हुनुहुन्छ कि पछिल्लो समय?
8 वर्ष जति भयो।
8 वर्ष जति भयो। के भएको थियो?
पेटमा पानी जमेको थियो पहिला, पछि आएर उहाँ धुलीखेलमा निकालियो।
पेटमा पानी जमेको।
निकालेपछि राम्रै भएको थियो तपाईँहरू जस्तै। पछि आएर फोक्सोमा जमिदियो।
ए
फोक्सोमा जमेपछि अनि फोक्सोको पानी यहाँ वीर हस्पिटलमा निकालेको। वीर हस्पिटलमा निकालेपछि सुक्यो जिउ सबै।
ए भनेको 8 वर्ष जति भयो यस्तो भयो।
हजुर,
अनि तपाईँलाई जतिको मान्छेलाई, जस्तो कि यो फरक क्षमता भएको मान्छे तपाईँ यहाँ आउँदाखेरि चाहिँ कुनै सेवामा सुविधामा स्वास्थ्यलाई लिएर कस्तो छ, हेल्थ केयरिङ कस्तो छ, हेरचाह गर्छन् यहाँ?
मतलब हेल्थ केयरिङको विषयमा स्वास्थ्य कस्तो के छ अहिले?
हेरचाह गरेको छ। अस्ति वीर हस्पिटल गएर सबै चेकअप सेकअप गरियो। अब त्यो फोक्सोको पानी निकाल्नु पर्छ भन्दै थियो, निकालियो पनि। त्यसमा अब अरू उपचार हुँदैन।
अनि खानापिना कस्तो छ यहाँ?
खानाहरू एकदम राम्रै छ, खानाहरू टाइम टाइममा दिनुहुन्छ, सबै राम्रै छ, सुविधाहरू
तपाईँलाई सुहाउँदो छ? जस्तो कि अरूले खाने खाना र तपाईँ जतिको मान्छे भनौँ बिरामी मान्छेहरूले खाने फरक छ कि के छ?
छैन, एउटै हो होइन।
एउटै छ।
मलाई कहिले खाना खान्छु, कहिले रोटी खान्छु, त्यही हो।
ताजा हुन्छ, फ्रेस छ खाना?
फ्रेसै छ, राम्रो छ,
अब बिरामी मान्छेलाई धेरै पनि नगरौँ होला है।
राम्रै हुन्छ। त्यही अलिकति घरबिन भइयो, कोठा भाडा बस्ने मान्छे। मेरो नानी
हजुरको नानी?
ए तपाईँको नानी हो? ए
ओहो, कति राम्री नानी। कति वर्षको नानी?
2.5 वर्ष भयो।
2.5 वर्ष। बालेन शाहलाई के भन्न चाहनुहुन्छ, बालेन सरकारलाई के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीज्यू?
प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँले त अब के भन्नु, सबै भत्काइदिनु भयो। अब केही गरिदिनुहुन्छ कि, अब यस्तो थियो।
राम्रो गरिदिने आशा गर्नु भएको छ।
अब नहुनेलाई दिने भन्नुभएको छ।
हो।
अब मेरो त केही पनि छैन, बच्चादेखि नै सुकुम्बासीमा बसेको, त्यही भएर अब केही गरिदिनु भन्न चाहन्छु।
श्रीमतीज्यू हुनुहुन्छ?
यतै कतै छ।
यतै हुनुहुन्छ? कतिजनाको परिवार हजुर?
हामी 3जना,
3जना, एकजना नानी है?
एकजना नानी, 4जना हो। छोरी अब बिहे गरेर गइसक्यो, त्यही भएर अहिले 3जना।
ए
जे होस् बस्ने ठाउँ दिनुहोस् राम्रो, त्यसैमा खुसी छु।
आश लागेको छ सरकारले केही गर्ला, व्यवस्थापन होला भन्ने छ?
खोइ आश त गरेको छु, अब के गर्नु, कहिले हुन्छ के हुन्छ थाहा छैन, कहाँ कहाँ जाने हो।
अब हामीलाई छिटोभन्दा छिटो बन्दोबस्त गरिदिनु पर्यो सरले। हामी चाहिँ यहाँ बस्दैनौँ, हामीलाई गाह्रो भइसक्यो।
अब काम गर्ने हाम्रो अब ऋण हुन्छ, ऋण तिर्नुपर्छ। अब यहीँ लिन आयो, अस्ति 2000 पठायो, अब चोरी पठाउनु पैसै छैन, कहाँबाट पठाउने? अब उनी त्यो सम्माको फाइनेन्सको मान्छेले हामीलाई छोड्दैन, जहाँ गयो भने फोन गरिहाल्छ। अब यहीँ लिन आएको थियो, यहीँबाट पठायो, अब अर्कोचोटि पैसा छैन सर, अब कसरी तिर्ने त हामीले? अनि त्यही चक्कर लागिरहेछ कि टाउको दुखिरहेछ आज त। अब फेरि मङ्गलबार आउनु लागिसक्यो, हाम्रो किस्ता तिर्नुपर्छ, ऋण बुझाउनु पर्ने छ। अब दुईवटामा सम्मामा बसेको छ, ऋण निकालेको छ।
हो हो।
हाम्रो त्यो ऋण निकालेर मैले चाहिँ मेरो चाहिँ चटपटे पसल, चिया पसल थियो।
ए, चिया पसल, चटपटे पसल थियो?
थियो। अनि त्यही टेन्सन छ हामीलाई त, यहाँबाट छिटो निकालिदिनु होला। हामीलाई चाहिँ यहाँ बाहिर निक्लिँदा नि सहयोग गर्नुपर्छ, हामी लेख्न आउँदैन, सोधाइ सोधाइ गर्नुहुन्छ।
हो नि।
अनि चिया खाना
अनि दिदी, जस्तो कि कुनै समस्या परिआएमा 13 दिनदेखि बसिराख्नु भएको छ, स्वास्थ्य कहिलेकाहीँ टाउको दुख्ने या रिँगाटा लाग्ने या ज्वरो आउने या केही हुन सक्ला नि त होइन?
भइसक्यो नि।
त्यस्तो हुँदाखेरि चाहिँ नि स्वास्थ्य उपचार कस्तो छ, केही छ व्यवस्था?
उपचार त मलाई चाहिँ उयो विदेश हस्पिटल लगेर गर्नुभयो। अनि यहाँबाट उहाँहरूले फोन गर्नुभयो, सबै गर्नुभयो।
गर्नुभयो, यहाँबाट लगेको थियो?
पछि लास्टमा चाहिँ डिस्चार्ज भएर आउने बेलामा चाहिँ अनि औषधि लेखिदिनु भन्यो, तिमीहरूलाई औषधि पनि सिधै दिन्छ, पैसा तिर्नुपर्छ भन्यो त्यो वीर हस्पिटलको डक्टरले मलाई चाहिँ।
डक्टरले चाहिँ त्यस्तो भन्यो, पैसा चाहिँ तिर अनि अस्पतालबाट औषधि लग भन्यो।
औषधि पनि फ्रीमा पाउँछ, सबै फ्रीमा पाउँछ भन्यो।
ए अँ
अनि मैले त औषधि नलिकन अनि यहाँ आएर अनि उहाँहरूलाई भनेर अनि यहाँको औषधि खाइरहेछु।
दियो औषधि चाहिँ दियो, यहाँकाले दिए।
यहाँ प्रेसर, सुगर अनि कोलेस्ट्रोलको खान्छु म चाहिँ औषधि। अनि यहाँ आएर दिएको खोल चाहिँ अर्कै छ, फेरि एउटै चाहिँ मिलेन कि हाम्रो।
ए यहाँकाले औषधि दियो? दियो,
दिनुभएको छ मलाई चाहिँ हेऱ्यो, मलाई त दिनुभएको छ औषधि सौषधि सबै गरिदिनु
दिनुभयो। त्यस्तो बिरामी पर्दाखेरि यो एम्बुलेन्स सधैँ यहीँ हुन्छ कि के हुन्छ?
भयो। त्यो चाहिँ थाहा भएन मलाई।
यो एम्बुलेन्स देख्नुहुन्छ प्रायः?
मलाई लिन आउँदा चाहिँ अम्छेलमै लानुभएको हो, होइन अर्कैमा अलिक ठुलो सेतोमा लगेको,
ए यो एम्बुलेन्समै लगेको? अर्को यहाँ भइरहेको छ एम्बुलेन्स कि के छ?
त्यो चाहिँ मलाई थाहा भएन।
थाहा छैन, अरूलाई सोधौँला, ठिक छ, केही छैन। हेरचाहमा कुनै कम्प्रोमाइज छैन भन्ने जानकारी उहाँहरूले गराइराख्नु भएको छ। स्वास्थ्य हेरचाहको लागि उहाँ लगायत अन्य पनि कोही बिरामी पर्दै गर्दा या कुनै खालको समस्या आउँदै गर्दा अस्पताल लगिने या त्यस्तो खालको चाहिँ दबाई बिरो चाहिँ गर्ने खालको चाहिँ वातावरण छ भन्ने जानकारी हामीले पाइरहेका छौँ। यद्यपि एउटा चाहिँ कुरा जसले गर्दाखेरि अलिकति खट्किएको छ, त्यो चाहिँ के हो भने सासू ससुरा र श्रीमान श्रीमती यी छोरा बुहारी भनौँ न, सासू ससुरा र छोरा बुहारीको जुन प्रसङ्ग छ, एउटै टेन्टमा राखिएको भन्ने कुराहरू जुन आएको छ, त्यसमा चाहिँ हामीलाई पनि काहीँ न काहीँ खट्किरहेको छ। त्यो व्यवस्थापन चाहिँ सरकारले छिटो गरोस् भन्ने हामीले उहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। तर अरू कुराहरू सुन्दै गर्दाखेरि सरसफाइ, अन्य स्वास्थ्य, शौचालय लगायत खानपिनमा चाहिँ व्यवस्था ठिक रहेको जानकारी हामीले पाइरहेका छौँ। थप हामी संवाद गर्छौँ। कस्तो छ यहाँको बसाइ?
ठिक छ, ठिक छ अहिलेसम्म।
ठिक छ? कुनै असुविधा, कुनै दिक्कत छैन?
छैन, केही छैन, छैन।
खानपिन ठिक छ?
सब ठिक छ,
फ्रेस
सबै ठिकै छ, ताजा छ,
ताजा छ? सरसफाइ यताउति, शौचालय ठिक छ?
सबै ठिक छ, ठिक छ।
के भन्न चाहनुहुन्छ बालेनजीलाई, प्रधानमन्त्रीजीलाई?
के भन्नु अब, चाहे ठाउँ चाहियो भने ठाउँ चाहियो,
ठाउँ चाहियो, त्यसको व्यवस्थापन छिटो होस्, होइन?
छिट्टो हुनु पऱ्यो।
कुन बस्तीबाट आउनुभयो तपाईँ?
थापाथलीबाट।
थापाथलीबाट। स्वास्थ्य हेरचाहको के छ?
यहाँ सबै ठिक छ, औषधि दिइरहेको छ, दिइरहेको छ।
औषधि दिइरहेछ? यो एम्बुलेन्स भन्ने छ नि, यो एम्बुलेन्स यहीँ रहन्छ कि के छ? एउटा एम्बुलेन्स यहाँ रहन्छ जहिले?
खोइ थाहा छैन मलाई, थाहा छैन।
थाहा छैन। यता दाइ आउँछ जान्छ, यो एम्बुलेन्स आउने जाने गर्छ, जे होस् यहाँ छ, सुविधा छ एम्बुलेन्सको, होइन?
आउँछ जान्छ, आउँछ जान्छ, आउनु छ छ छ छ
त्यस्तो स्वास्थ्यमा गम्भीर केही आयो भने एम्बुलेन्सबाट लग्ने व्यवस्था छ,
छ जाँदैछ, आउँदै मान्छे जान्छ आउँछ नि, व्यवस्था छ, ठिक छ, छैन छैन।
आउँछ, त्यसमा समस्या छैन। खानपिन,
खानपिन पनि राम्रै छ, सरसफाइ पनि राम्रो छ, सबै राम्रो छ, नुहाउने धुवाउने शौचालय सबै ठिक छ।
सरसफाइ, शौचालय ठिक छ, नुहाउने कुरा पनि छ, होइन?
हजुर छ छ, सबै ठिक छ।
अनि कतिको चाहिँ यहाँ आउँछन् अनुगमनको लागि मान्यहरू या चाहिँ सम्बन्धित निकाय, प्रधानमन्त्री कार्यालयबाट कतिजना आउँछन्?
आउनुहुन्छ आउनुहुन्छ जानुहुन्छ, आउनुहुन्छ जानुहुन्छ, हेर्नुहुन्छ जानुहुन्छ। अब कहिले हामीलाई व्यवस्था गर्नुहुन्छ त्यो त हामीलाई थाहा छैन, उनीहरू सायद थाहा हुन्छ। हामीको त छिटोभन्दा छिटो चाहिँ गरिदियो, व्यवस्था गरिदिनु भयो भने त राम्रो हुन्थ्यो।
होस्।
अब पानीको बेला आइसक्यो, अब यो यताबाट त यो बमदिया खोला त कति भल आउँछ, यहाँ आए पनि फेरि त थापथली मान्न त गहिरो ठाउँ यो छ। बरु यहाँ नराखेर हामीले थापेथली पुऱ्याइदिए पनि छाप्रै बनाएर ढुक्कले बस्थ्यो क्या हामी, त्यति त दुःख हुँदैन थियो।
पहिलादेखि कति यहाँ दुःख छैन, छैन दुःख।
यहाँ दुःख छ बस्नलाई? दुःख छैन।
पानी आउनु बेलाको कुरा गरेको के, अब पानी डर छ नि, यो खोलै आउँछ, उम्रेलो आउँछ।
ए, पानी आउँदाखेरि चाहिँ डर छ। यसलाई के भन्छ? किर्तिपुर राधे राधे के के भन्छ?
किर्तिपुर भन्छ। राधे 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 स्वामी।
राधा स्वामी, राधा स्वामी सत्सङ्ग होइन?
हजुर हजुर, सत्सङ्ग हो।
अनि सरसफाइ अथवा बाहिरको वातावरण
बाहिरको वातावरण यो भित्रको त सबै राम्रै छ, गजब छ।
गजब छ।
बाहिरको त कुरा त हामी बाहिर जाँदैन, बाहिरको कुरा थाहा छैन के छ के छ।
अनि अब यत्रो थुप्रै बच्चाहरू हुनुहुन्छ, नानी बाबुहरू हुनुहुन्छ, उहाँहरूलाई कस्तो छ खेल्ने कुद्ने व्यवस्था?
सबै राम्रो छ, खेल्न व्यवस्था छ, यो सबै फिल्ड छ, बच्चाहरू खेल्छ।
ठिक छ।
अनि उता उहाँबाट खेलाउन पनि दिनुहुन्छ बच्चाहरूको लागि।
ए, खेलाउन पनि पठाउनुहुन्छ?
उहाँबाट अफिसबाट।
अनि स्कुल जाने?
स्कुल जाने हिजो अस्तिदेखि सबै बच्चा जाँदैछ, पढेर आउँदैछ जाँदैछ। यहाँ व्यवस्था राम्रो हजुर हजुर,
ठिक छ होइन त? बाबु नानीहरूको लागि पनि ठिक छ, सुरक्षित छ।
सुरक्षित छ।
आज हामी चाहिँ त्यो तथ्याङ्ककै लागि हो विशेष गरेर चाहिँ। अनि अब त्यो बेलामा सँगै समस्याहरू उहाँले।
तपाईँहरूलाई सहयोग गर्ने बसेको हो नि त दिदी है, उहाँलाई पनि सहयोग गर्ने पत्र लिनुपर्छ ल।
उहाँले भनेअनुसार पनि गरिदिनु पर्यो है।
एमालेका युवा सांसद सुवाङ नेमाङ सेल्टर अन्तर्गतको स्वास्थ्य परीक्षण केन्द्रहरूमा अनुगमन गरिराख्नु भएको छ। के छ, कस्तो छ व्यवस्था?
अब हुन्छ नि त है। अब सहयोग तपाईँले पनि सहयोग गर्ने यता है।
आफ्ना घरहरू उठ्दै जाँदाखेरि जुन चित्कार हामीले निकाल्यौँ त्यो तत्कालीन पीडा थियो, तर अब हामी तब भुल्छौँ राज्यले हामीलाई यहाँ राखेको छ, खान बस्न ठिक व्यवस्था गरेको छ, तर यहाँबाट हामीलाई दीर्घकालीन रूपमा समाधानका लागि वासस्थानको व्यवस्था गरिदियोस्, हामीले मिनिमम लेबर काम गर्नका लागि सहज हुने ठाउँमा राखिदियोस्, कम्तीमा मान्छे बस्ने ठाउँमा लगेर राखोस्, त्यहाँ कुनै खोला पखेरा अथवा जङ्गल यी आदि इत्यादिका कारण हामी फेरि प्रताडित हुनु नपरोस्, एक ठाउँबाट फेरि पटक पटक ठाउँ ठाउँ सर्नु नपरोस् भन्ने उहाँहरूको आशा भयो भने हामी यो सरकारको जय जयकार गर्न तयार छौँ भन्नुहुन्छ। हो कि होइन तपाईँहरूले भनेको कुरा? त्यही हो।
अहिले मानवजीले भनेकै कुरा हो।
यहाँ बोलेको कुरो देशभरिका सुकुम्बासीहरूले हेर्नुहुन्छ। उहाँहरूले अस्ति के हो भने रेडियो टिभीमा तपाईँहरूले रोएका रोदनका कुराहरू सुनिसकेपछि हामी पनि पीडित पो छौँ कि, भोलि हामी पनि सडकमै बास हुन्छ कि भन्ने उहाँहरू चिन्तित हुनुहुन्छ। अब कम्तीमा खाना बस्नको अहिले तत्काललाई व्यवस्था छ। अब दीर्घकालीन रूपमा तपाईँहरूलाई चाहिँ राज्यले राम्रा ठाउँमा व्यवस्थापन गर्यो भने तपाईँहरू खुसी हुनुहुन्छ? राज्य छ भन्ने महसुस गर्नुहुन्छ? यो यसको उसको पार्टी सार्टी दल भनेर तपाईँहरू लाग्नुहुन्न नि?
हामीलाई त त्यो दल सल के
हो, देशभरिका अब एउटा कुरा भन्नुहोस्, तपाईँहरूले देशभरिका भूमिहीन सुकुम्बासीहरूलाई भन्नुहोस्, खोलाधारमा रहेछौँ भने हामी जस्तै उठ्नु पर्यो भने पनि राज्यले हेर्छ र भोलि व्यवस्थापन गर्छ, जग्गा उपलब्ध गराउँछ। नगराउन्जेल यस्तै होल्डिङ सेन्टरमा राख्दा पनि खान बस्न औषधि उपचारको व्यवस्था गर्दो रहेछ, चिन्ता नलिनुहोस् भन्नुहुन्छ? भन्नुहोस् त, के भन्नुहुन्छ?
पहिला हाम्रो व्यवस्था गर्नु पर्यो नि, अनि पो भन्छ।
हो, त्यही त, त्यो गर्छ, तर अहिले तत्काल आत्तिनु पर्दैन, राज्यले गर्छ त भन्नुहुन्छ नि।
नगरिकन कहाँ भन्छ?
हो, यही कुरा उहाँहरूको सन्देश छ। उहाँहरूको आशा भरोसा के छ भने राज्यले हिजो एउटा पिलो आएको ठाउँमा निकाल्दाखेरि पिलोको त्यो चाहिँ गिर्खा निकाल्दाखेरि एउटा पीडा भयो होला, तर उचित व्यवस्थापन भयो भने हामी राज्यप्रति खुसी हुन्छौँ। हामीलाई राज्यले व्यवस्थापन गर्यो भने राज्यलाई हामी चाहिँ नतमस्तक भएर हामी चाहिँ राज्यको पक्षमा हुन्छौँ। त्यसैले देशभरिका भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीले डराउनु पर्दैन। हामी खोलाको छेउमा भएका कारणले उठ्नु परेको पीडा पनि आज राज्यले खाना बस्न व्यवस्था गरेको छ भन्नुभएको छ। अरू कुरो समितिमा छलफल हुन्छ।
दर्शकवृन्द, यो दृश्य पनि तपाईँले देखाउँ। यति बेला कानुन न्याय तथा मानवाधिकार समितिकी सभापति समीक्षा बास्कोटा हुनुहुन्छ। सँगसँगै प्रधानमन्त्री कार्यालयबाट आउनुभएकी प्रतिनिधि उपसचिव प्रकृति ढकाल हुनुहुन्छ। उहाँहरूले संयुक्त रूपमा यहाँको स्वास्थ्य अवस्थाबारे बुझिराख्नु भएको छ, के छ कस्तो छ भन्ने जानकारी लिइराख्नु भएको छ र यहाँका वस्तुगत अवस्थाबारे अनुगमन गरिराख्नु भएको दृश्य तपाईँले देखाइरहेका छौँ। प्रधानमन्त्री कार्यालयकी प्रतिनिधि, कानुन न्याय तथा मानवाधिकार समितिकी सभापति र अन्य मान्य लगायत संयुक्त यो अनुगमन भइरहेको दृश्य तपाईँले देखाइरहेका छौँ।
सुरुबाट हेर्दा र अहिलेसम्म हेर्दा त परिवर्तन बिस्तारै आइरहेछ। धेरै समस्याबाट समाधान हो, तर सबै समस्या समाधान भइसकेको छ भनेर भन्न पनि मिल्दैन। त्यही भएर हामी चाहिँ अब दिनदिनै आइराख्दा हामीले एउटा देखिरहन्छ छुट्न सक्छ, त्यही भएर हाम्रो माननीयज्यूहरू आउनु भएको छ, त्यसमा अझ थप अनुगमन भइरहेछ उहाँहरूले गर्दा। अब अघिल्लोचोटि आउँदा पनि कति धेरै समस्याहरू उहाँले भेटिदिनु भयो अनि इमिडिएटली सल्भ गर्नतिर पनि हामी गयौँ। सो यसले चाहिँ के भन्छ भने क्रस भेरिफाई हुनपर्छ भने जस्तै हामी पनि हेरिन्छ। अब हाम्रो पनि एउटा अनुगमन रोल हो, त्यो सँगसँगै के समस्या रहेछ भने एक्जिक्युटिभ काममा भयो, उहाँहरू पनि आइराख्दा चाहिँ त्यसमा थप स्ट्रेन्थ चाहिँ मिलिरहेछ।
तपाईँ प्रधानमन्त्री कार्यालयबाट प्रतिनिधि भएर आउनुभएको छ, मान्यज्यूहरूले न्याय, कानुन र मानवाधिकार तिनटैलाई चाहिँ संयुक्त रूपमा चाहिँ यहाँ कस्तो के छ भनेर अनुगमन गरिराख्नु भएको छ। त्यसर्थमा कार्यकारी भूमिकामा त आखिर प्रधानमन्त्रीज्यू आफै हुनुहुन्छ, त्यसर्थमा सन्देश के लिएर आउनुभएको छ, उहाँहरूको अनुगमन कस्तो छ जस्तो महसुस गर्नुभयो यसो तपाईँले हेर्दै गर्दा?
जस्तै अब मैले सुरुमा त व्यवस्थापन कस्तो छ अनि यो भनेको टेम्पोररी हो, यसपछि अब हामी कहाँ राखिन्छ कस्तो भनेर त्यो संवादै छ। सबैजना एकदमै मिहिनेत गरेर लागिपख्नु भएको छ। यहाँ आउँदा आउँदा त सबैजना आँखा देखेर चिन्ने भइसकेका छौँ होइन। सो डिफ्रेन्सेसै हेर्दाखेरि अब सानो सानो कुरा आयो, यहाँ वाइफाई चाहिन्छ भनेर एकजना माननीयज्यूले भनिदिनु भयो, त्यो हामीले सोच्न भ्याइसकेको थिएनौँ होइन। अनि तुरुन्तै अब कहाँबाट कसरी ल्याउने वाइफाई भनेर संवादतिर गयो। सँगसँगै कतिजनालाई बच्चालाई लाउने टोपी र मोजा चाहियो भन्ने ठ्याक्क देखिहाल्यो। त्यो एउटा एउटा इन्डिभिजुअल केस पनि त्यो देखिँदो रहेछ, एकदमै ब्यालेन्स भइरहेछ। तर अझै अझै यो कन्टिन्यू हुनपर्छ, एक दुईचोटि मात्रै अनुगमन भएर हुन्न, केही केही समयमा ठ्याक्क मिलाएर आउने उहाँहरूले त्यही अनुसार प्लान गर्दै हुनुहुन्छ समितिको सबै टिमहरू पनि।
सोधपुछ गर्दै गर्दा एक दुईजनालाई गुनासो गर्नुभएको, सबै कुरा राम्रो छ, सबै फिट एन्ड फाइन छ, एउटा कुराले चाहिँ अलिकति खड्केको जस्तो, यो श्रीमान श्रीमती र छोरा बुहारीको जुन कुरा आएको छ त्यो चाहिँ काहीँ काहीँ चाहिँ अझ पनि यथावत अवस्थामै छ।
हजुर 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 हजुर।
त्यसलाई चाहिँ सेग्रिगेट श्रीमान श्रीमती र छोरा बुहारीलाई एउटै टेन्टमा राखिएको अवस्थामा चाहिँ उहाँहरूको त्यति चाहिँ प्रश्न उठेको छ।
जस्तो कस्तो कुरा छुट्टिनु भयो भने? हजुर ए ए
त्यसलाई चाहिँ प्रधानमन्त्री कार्यालयले केही कार्यान्वयन गर्छ, छोराछोरी श्रीमान श्रीमतीलाई फरक फरक राख्ने बाटो?
ए होइन, भर्खरै यहाँ कुरा भएको थियो, यहाँ महानगरबाट एकदमै मिहिनेत गरेर कोअर्डिनेट गर्दै हुनुहुन्छ, हामीले पनि उहाँहरूलाई नै भन्ने हो फेरि होइन। सो निड बेसिसमा छुट्याउन पऱ्यो भने उहाँहरूले माग गर्नुभयो भने त टेन्ट अझ एक्स्ट्रा कति धेरै टेन्ट छ, व्यवस्थापन भइहाल्छ नि त्यो त भन्न पऱ्यो उहाँले, अनि हामीले पनि सोद्धाखेरि पत्ता लगाउनु पऱ्यो भन्ने कुरा हो त्यो चाहिँ।
प्रधानमन्त्रीज्यूको केही म्यासेज छ तपाईँको थ्रु या कार्यालयको थ्रु?
हामीलाई अब यो थ्रु मेसेज भन्ने हुन्न, अब गएर अनुगमन हेरेर के छ समस्या समाधान गर्ने भन्ने हुन्छ होइन। उहाँले अब भन्नुभएको छ नि हामी कसैलाई पनि यसरी अल्पत्र छोड्ने भएन, सबैले प्लान हुन्छ, प्लानिङ हुन्छ, उहाँको राम्रो हकहितको लागि नै हो। पहिला खोलाको किनारमा बसिराख्दाखेरि चाहिँ कहिले खोला आएर र डुबाउँछ होला भन्ने कतिजना मैले भेटाएको छु। मेरो श्रीमान मेरो छोराछोरी खोलाले डुबाएको, म मात्रै एकल महिला छु अहिले भनेको त्यस्तो कहानीहरू सुनिरहेछ। त्यो उहाँहरूलाई चाहिँ अब चाहिँ त्यस्तो दुःख भोग्न नपरोस् भनेर नै मेहनत गरिरहेछ सरकारले। यो हामी सम्पूर्ण सम्माननीयज्यू लगायत सम्पूर्ण सरकारको एउटा साझा मेसेज यही नै छ।
र अन्तिम प्रश्न, सबैको चासो, कहिलेसम्म व्यवस्थापन होला?
हजुर, त्यो प्लान हुँदैछ, जति सक्दो छिटो हुन्छ भन्न सक्छु म अहिले।
प्रकृतिजीसित कुरा गर्दा यहाँबाट उहाँहरूलाई भक्तपुरको जस्तै कुनै तालिम केन्द्रमा सिफ्ट गर्ने भन्ने पनि उहाँहरूको अलरेडी सोच आइसकेको रहेछ। सो त्यो भयो। अनि त्यहाँनिर स्वास्थ्य उपचार भइराखेको छ। आज चाहिँ मानसिक अस्पतालबाट, टेकु अस्पतालबाट, विभिन्न अस्पतालबाट डाक्टर साहबहरू आउनुभएको छ उहाँहरू। अनि महानगरको टिम हरेक दिन स्वास्थ्यमा र भोलिदेखि चाहिँ स्ट्यान्ड बाई एम्बुलेन्स यहीँ हुने व्यवस्थापन पनि छ भन्नुभयो। सायद आजै पनि हो कि एम्बुलेन्स यहीँ छ। सो यहीँ एम्बुलेन्स स्ट्यान्ड बाई हुने व्यवस्थापन गरिरहेछ। अनि जस्तो प्रेसरको रोगीहरू हुनुहुँदो रहेछ, सुगरको रोगीहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई फ्रीमा औषधि अनि अरू त सामान्य रोगको औषधि यहाँ फ्रीमा उपचार भइराखेको छ। रिफर गर्नुपर्ने केसमा चाहिँ उहाँहरूले यहाँबाट वीर अस्पतालमा रिफर गर्नुहुने रहेछ। र साइको काउन्सिलिङको लागि पनि कहिलेकाहीँ कुनै ठाउँबाट, कहिलेकाहीँ कुन ठाउँबाट गर्दै गर्दै आइरहनु भएको छ। अझ बढी उहाँहरूलाई साइकोसोसियल काउन्सिलिङ चाहिँ जरुरी छ भन्ने भयो। त्यस्तै गरेर हामी पछाडि त्यहाँ खाना वितरण हुने ठाउँमा पनि गयौँ। खाना चाहिँ 4 टाइम, बिहान चिया बिस्कुट, अनि त्यसपछि 10 बजी खाना, फेरि दिउँसो खाजा, कहिले चना चिया, कहिले बिस्किट चिया यस्तो, अनि 6 बजी बेलुका फेरि खाना, यो रहेछ। र हामीले केही साथीहरू, हामी मान्यज्यूहरूले त खाना नै खायौँ। कस्तो छ खानाको भनेर दाल तरकारी अचार अनि त्यसपछि खाना रहेछ। र खानाको अवस्था हेर्दा पनि ठिकै छ। र यहाँ सबैजनाले दिनुभएको सुझाव चाहिँ हामीलाई राम्रोसँग राखिदिनु भएको छ, त्यसको लागि सरकारलाई धन्यवाद। तर यहाँबाट हामी कता जाने हो, कहिले व्यवस्थित गर्ने हो, त्यो व्यवस्थापन चाहिँ अलिकति चाँडो भइदिए हुन्थ्यो भन्ने उहाँहरूको सल्लाह सुझाव छ। र पानी पर्दाखेरि चाहिँ उहाँहरूलाई सशङ्कित के हुँदो रहेछ भने कतै यहाँ पनि अब टेन्टमा व्यवस्थापन छ, कतै अहिले ठुलो पानी पर्यो भने बाढी आउँछ कि भनेर उहाँहरू सशङ्कित हुनुहुँदो रहेछ।
बाढी आउने र
त्यो विषयलाई चाहिँ अलिकति हेर्नुपर्ने देख्यो।
तर सभापतिज्यू, हामीले यसो कुराकानी गर्दै गर्दाखेरि अरू तपाईँले भने जस्तै जस्तै कुरा आयो, एउटा मात्र कुराले अलिकति खड्केको हामीलाई पनि हो कि भन्ने लागेको।
बाँकी हजुर
कतिपयले के भन्दै हुनुहुन्छ भने श्रीमान श्रीमती र छोरा बुहारीलाई एउटै टेन्टमा राखेको अवस्थाले गर्दाखेरि चाहिँ थोरै नमिलेको हो कि जस्तो आइरहेको छ कुराकानी।
हजुर,
त्यसमा चाहिँ के गर्न सकिन्छ कि श्रीमान श्रीमती र छोरा बुहारीलाई फरक केही गर्न सकिन्छ?
त्यो मैले त्यहाँनिर टेन्टहरू पनि पर्याप्त देखेँ र बिचमा खाली स्पेस पनि देखिएको छ। त्यस्तो छ भने उहाँहरूले मलाई असहज भयो एउटा यो व्यवस्था मिलाइदिनु भनेर यहाँ व्यवस्थापन गर्ने व्यक्तिलाई भन्यो भने मिलाइदिनु भयो। मैले भित्र कुरा गर्दै गर्दाखेरि एकजना बहिनीले मलाई के भन्नुभयो भन्दा उहाँको चाहिँ एक्जाम चलिरहेको रहेछ, एउटै टेन्टमा बसेर मलाई पढ्न अप्ठ्यारो हुन्छ भन्दाखेरि उहाँको परिवार चाहिँ एउटा टेन्टमा बस्नु भएको छ र उहाँ बहिनी चाहिँ एक्जाम दिनुपर्ने, 12को एक्जाम दिनुपर्ने भएको भएर छुट्टै टेन्टको व्यवस्था गरिएको रहेछ।
ए
सो तपाईँहरूलाई त्यस्तो समस्या छ भने त्यहाँ टेन्टहरू पनि पर्याप्त मात्रामा रहेछ र ठाउँ पनि बिचमा ठुलो खाली स्पेस छ, त्यो स्पेसमा म्यानेज गर्न सकिन्छ। यहाँको कोअर्डिनेसन गर्ने टिमलाई उहाँहरूले भन्नुभयो हुन्छ र मलाई जानकारी अहिले तपाईँले मिडिया मार्फत गराइदिनु भयो, त्यसको लागि धन्यवाद। म हामीसित आउनुभएको प्रधानमन्त्री कार्यालयको एकजना हामीसित आउनुभएको छ, म उहाँलाई पनि यो विषयमा जानकारी गराउँछु।
शुद्ध हामीले त, तर मासु माछा आउँदैन, पाउँदैनन् यहाँभित्र ल्याउन। कोही सिगरेट बिडी खान पाइँदैन, त्यो चाहिँ छ हजुर। अब बाहिर गएर खाएमा त्यसमा आफ्नो अब खाइरहेको खानेकुरा अब खान पाउनुहुन्छ, उहाँलाई नखानु भनेको छैन हामीले, तर भित्र चाहिँ ल्याउन दिँदैनन्। पहिल्यै भनेको छ यस्तो यहाँ पाइँदैन भनेर हामीले भनिरहेको छ हजुर।
ए अनि यो चाहिँ सधैँ सफा गर्ने खाना खाइसके पश्चात होइन?
सधैँ बिहानै बेलुकै सफा गर्ने। कुकुरहरू सुद्धा 3-4वटा छन्, उनीहरूलाई नि भात देऊ भन्छन्, दाल देऊ भन्छन्, के के देऊ भन्छन्, दिन्छौँ। दुई बेला खाना माथिबाट आउँछ ठुलो सेन्टरबाट, अनि दिउँसोको चिया नास्ता चाहिँ हामी यहीँ दिन्छौँ हजुर।
त्यस्तो खालको छ होइन त?
हजुर हजुर।
दर्शक पनि यो चाहिँ
खाजा हामी यहाँ टन्न के खानुहुन्छ उहाँलाई सोधेर, कहिले पुलाउ, कहिले भुट्या भात, कहिले चिउरा भुजा, कहिले यस्तो के खानुहुन्छ दिन्छौँ। कहिले जाउलो, कोही सुत्केरी महिलाहरू पनि हुनुहुन्छ, उहाँलाई नरम नरम चिजहरू जाउलो भन्नुहुन्छ, जाउलो दिएछ। ग्यास उहाँहरूलाई चलाउन दिएछ, के तातो पानी चाहिन्छ, के सुविधा गर्नुहुन्छ गर्नुहोस् भनेर सिलिन्डर सहित चुलो सहित हजुर हजुर हाम्रो लागि हामी लागि शक्ति सेवा गर्छौँ हजुर हामी।
यो सेवा भरिपूर्ण छ होइन त?
चिया होइन, बिहान बेलुका चिया बिस्किट यस्तो चार टाइम चाहिँ हामीले खाना दिइरहेको छौँ राम्रो।
सेवा गर्नुभएको छ पर्याप्त मात्रामा होइन त?
हजुर गरेको छौँ, हजुर गरेका छौँ।
यसलाई के राधा राधा ए राधा स्वामी सत्सङ्ग होइन?
राधा स्वामी हजुर कहाँबाट? हजुर
तपाईँहरू त्यहीँबाट हो?
त्यहीँबाट भएको हजुर।
स्वयंसेवक
धेरैजना छौँ हामी यहाँ, 50जना बढी होला म यहाँ
30 जना 40 जना यस्तै हुन्छन् स्वयंसेवक।
स्वयंसेवक 20-30 जना होइन त?
हजुर,
खटिराख्ने,
खटिराख्ने,
सेवा गर्ने मान्छे हामी त्यति
खट्या छ खट्या छ,
खटेछ खटेछ। ए
उहाँहरूलाई के चाहिन्छ हामी तयारी दिन्छौँ हजुर।
डे सिफ्ट र नाइट सिफ्ट छ, तिनवटा सिफ्ट छ हाम्रो।
पानी र खानामा नो कम्प्रोमाइज होइन त?
एकदम। ऊ जार हेर्नु,
जारकै पानी हो।
जारकै पानी हेर्नु, जारको पानी।
जार हेर्नु टन्न, यहाँ टन्न छ, उहाँ राखिदिएको छ, गेटमा छ। हाम्रो त धेरै सफा हुन्छ यहाँ हजुर, एकदम सफा हुन्छ।
दर्शक यस्तो छ माहौल है। त्यसर्थमा कस्तो छ के छ तपाईँहरूलाई लाग्न सक्छ, प्रधानमन्त्रीले बालेन्द्र शाहले भत्काउने काम मात्र गरे कि व्यवस्थापन गर्ने काम गरिरहेका छन् कि के छ भन्ने कुरा हामीले स्थलगत अनुगमन नै गरौँ न त, के रहेछ भनेर जानकारी लिउँ न त भन्दै गर्दा कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गत नै चाहिँ नि जुन खालको अनुगमन भइरहेको छ यहाँ हेर्दैछौँ के छ कसो छ माहौल देखाउँदैछौँ। जार यता राखिएको छ, हाइजिन छ, पोटासियम लगायतको चाहिँ विषयवस्तुलाई प्रयोग गरेर हाइजिन मेन्टेन गरिएको छ भने अन्य कामहरू पनि देखिएको छ, सरसफाइ भइरहेको छ। यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ।
तत्काल बस्नलाई चाहिँ सर ठिकै लागिरहेछ होइन, अब नराम्रो भन्न मिल्दैन। खानाहरूको पनि 4 टाइम खाना दिनुभएको छ, खानालाई राम्रो छ। अनि कस्तो भयो भने हामी अब रोजगारमा जाने मान्छेहरूलाई चाहिँ यहाँनिर चाहिँ अलिक समस्या पनि भइरहेछ, टाढा छ, यहाँबाट अन्यत्र सार्ने खालको कुरोहरू पनि आइरहेको छ क्या। अब के कारण कसरी भन्ने चाहिँ थाहा छैन। अब कहिले बनेपा लाने कहिले कता लाने खालको कुरो भइरहेछ। त्यो कुराहरूले गर्दा चाहिँ हामीलाई अलिकति अप्ठ्यारो परेको छ। अब हामी त यहाँ काम गरेर खाने मान्छे हो।
दाइ केमा काम गर्नुहुन्छ दाइ?
म सर म पेसाले चाहिँ ड्राइभरी काम गर्छु, म प्राइभेट कम्पनीमा गाडी चलाउँछु भन्नु पऱ्यो, अब व्यक्ति गाडी चलाउँछु।
ओके, तपाईँको ड्युटी our कति हो?
मेरो 8 घन्टा हो सर।
8 घन्टा।
हजुर, 8 घन्टा हो। अब म यतै काठमाडौँ।
आज बिदा हो?
आज बिदा होइन सर, अब पानी पऱ्यो त्यो कारणले गर्दा म निस्किन पाइनँ पानीले गरेर।
अनि अरू अरू के छ माहौलहरू, बस्न खाना यताउति?
बस्न खानलाई अहिले चाहिँ सुरु सुरुमा चाहिँ धेरै समस्या भएको हो। अब त्यो जुन पानी पसेको भिडियो पनि हामीले नै हालेका हौँ होइन। सुरु दिनमा चाहिँ अब कस्तो भयो भने अब यहाँ परिवार भएकालाई अप्ठ्यारो नपर्ला, हामी चाहिँ छेउमा पनि पऱ्यौँ। अनि बच्चा हाम्रो चाहिँ सानो सानो 3टा बच्चा छन्, अनि मम्मी बुवा पनि अलिक बुढाबुढी हुनुहुन्छ। अनि हामी चाहिँ अब कस्तो भने यहाँ बेला सुरुमा आउँदाखेरि चाहिँ सर घर सङ्ख्याको हिसाबले मात्र हिसाब भयो, त्यो परिवार सङ्ख्याको हिसाब भएन क्या। अनि पानी पनि त्यही बेलामा ठुलो पानी परिदियो, पानी भित्र छिर्यो। भित्र छिरेपछि बच्चा सुतिरहेको थियो, सायद रातिको 10:30 बजेको थियो होला। बच्चाहरू सुत्न सकेनन् कि राति, त्यो पानी सबै भित्र छिर्दो रहेछ, छड्के पानी परेर।
ए छड्के पानी पर्दा।
हजुर हजुर, त्यो पानी छिरेर बच्चाहरू सुत्न सकेनन्। त्यो बेला चाहिँ हामीलाई त्यो राति चाहिँ धेरै समस्या भएको थियो। अनि हामीले एउटा क्लिप चाहिँ खिचेर हालेको पनि थियौँ, अब कसैले कुरो उठाइदिएनन् हाम्रो बारेमा भन्ने खालको एउटा लाग्यो हामीलाई दुःख। अब हामीले दुःख पाए पनि बच्चाहरूले दुःख नपाओस् भन्ने खालको एउटा भयो।
हो हो हो।
अनि त्यो कारणले हामीले राख्यौँ। राखेपछि त्यो भिडियो यति भाइरल भएछ, अब अहिले संसदमा धेरै कुराहरू त्यही भिडियोले निस्किरहेछ भन्ने कुरो भयो। त यता त्यो भिडियो र आजमा चाहिँ फरक चाहिँ छ है। फेरि
पानी पस्ने वातावरण त त्यस्तो अहिले छैन।
माथिबाट पानी पस्ने वातावरण चाहिँ देखिनँ सर मैले। अब यहाँनिर अहिले आएर चाहिँ के भइरहेछ भने अब हामीलाई यहाँ तत्काल यहाँ सधैँलाई त हुँदैन होइन, अब केही समय हुँदैन सर।
यो त केही समयको लागि हो, सधैँको लागि त भनेकै छैन नि।
यस्तो छ, अब बर्खाको समय आउँदैछ, 1-1.5 महिना गर्दै जाँदा लम्बियो भने यहाँ पनि डुबान हुन सक्ने मैले चाहिँ देखेँ। पानीहरू नालाहरू खोला नजिकै छ, अनि यो गहिरो पनि रहेछ, अन्तबाट पानी आउँदाखेरि यहीँ पानी पनि जम्ने देखियो। त्यसले गर्दा त्यो चाहिँ दिगो ऊ चाहिँ छैन सर। तर व्यवस्थापन चाँडो गरिदिनुपर्छ सरकारले, छानबिन चाँडो गरिदिनुपर्छ। व्यक्तिलाई बोलाएर गर्दा अझ सजिलो हुन्छ नि उहाँलाई, त्यो व्यक्ति बोलाएर गर्नुहोस् होइन, त्यसमा हामी सहयोग गर्न तयार छौँ।
बेटर हुन्छ।
अनि त्यसपछि आएर अब सरकारमा केही कुराहरू अब उहाँलाई अझै पनि डाउट छ केही छ भने हामीलाई आएर हामीलाई नै उहाँहरूले सोध्नु हुँदाखेरि हामी भन्छौँ कि, किनभने जो वास्तविक सुकुम्बासी छ नि सर, उसले न्याय पाउनुपर्छ। अब जो चाहिँ वास्तविक सुकुम्बासी छैनन्, जो चाहिँ सुकुम्बासीको खोल ओढेर बसेका छन्, उनीहरूलाई चाहिँ हटाउनुपर्छ भने हाम्रो पनि पहिलादेखिको मागै त्यही हो।
मागो है।
किनभने त्यही ठाउँमा बसे पनि हामी त्यही ठाउँमा दुःख गरेर बस्यौँ सर होइन। हाम्रो आय स्रोत पनि त्यति राम्रो पनि थिएन, परिवार ठुलो सङ्ख्या धेरै, अब त्यहाँ बसेर हामीले बाहिर केही गर्न सकेनौँ पनि, कोठाबाल तिर्न सकेर त्यहाँ बसेका हौँ। अब कतिपयको घर भएर पनि त्यहाँ कोठाबाल लाएर खाएका त्यस्ता मान्छे पनि छन्, एकजनाले 8-10 जनासम्म घर बनाएर भाडा लाएर खाने पनि थियो क्या।
बनाएर राखे।
त्यसले गर्दा सरकार अब जुन अहिले सरकारले गरिरहेको कदम अलिकति ऊ भएन होला होइन, हतारेर गऱ्यो होला, तर सही छ। तर उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नेतिर लाग्नुपर्छ। यहाँ बसेर सधैँ यहाँ बर्खाको समयमा यहाँ बस्नु चाहिँ सधैँलाई चाहिँ भयो।
त्यो सधैँ सधैँ राख्न त राम्रो पनि भएन।
हजुर, यहाँ ठिक छ, दाल भात खानु पाएको छ, ठिक छ, सुविधा ठिक छ, ठिक छ।
यहाँ बस्दा ठिक छ? ठिक छ नि? पाछ सुविधा ठिक छ? स्वास्थ्य परीक्षण भएको छ? ठिक छ।
यति बेला हामीसँग नेपाली कङ्ग्रेसका माननीय सांसद मनकृष्ण श्रेष्ठ हुनुहुन्छ।
हजुर हजुर नमस्कार, धन्यवाद।
यहाँलाई मैले स्वागत गरेँ। माननीयज्यू, अहिले कानुन न्याय तथा मानव अधिकार समिति आज यो सेल्टरमा चाहिँ अवलोकन गर्न आयो, कस्तो पाउनुभयो त तपाईँको साइडबाट हेर्दाखेरि?
हुने यो राधा स्वामी आश्रम रहेछ। यो आश्रमभित्र चाहिँ अब सेवा सुविधाहरू खानाको राम्रै रहेछ। यसमा चाहिँ के छ भने सबै आध्यात्मिक संस्था भएको हुनाले यहाँ पानीको, नुहाउने, टोयलेटको, बस्ने राम्रै रहेछ। र उहाँहरूको चाहिँ के छ भने अलिकति टेन्सनमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ के छ भने राज्यले अलिकति बाघले झम्टे जस्तै, चितुवाले झम्टे जस्तै आक्रामक रूपमा यो टराहरू सबै अब बसिरहेको ठाउँ 30, 35, 40 वर्ष बसिरहेको ठाउँमा फर्किँदाखेरि उहाँहरूलाई अलिकति मानसिक तनावहरू छन्। र अरू चाहिँ के छ भने स्वास्थ्य सम्बन्धी उपचारहरू पनि चेकअप पनि राम्रोसँग भइरहेको हामीले पाएका छौँ। र उहाँहरूको समस्या एउटा चाहिँ के छ भने अब सधैँ यहाँ बस्ने अवस्था पनि भएन। र यहाँ एउटा समस्या चाहिँ के छ भने डुबान हुने क्षेत्र रहेछ।
यो
यो चाहिँ क्षेत्र चाहिँ डुबान हुने क्षेत्र रहेछ। यहाँ पानी ठुलो आयो भने डुबान होला कि फेरि मानसिक टेन्सन पनि छ। र अर्को चाहिँ के छ भने भर्काएको हुनाले अब आफू बसिरहेको 30, 35, 40 वर्ष बसिरहेको घरहरू भर्किँदाखेरि त्यो एउटा मानसिक टेन्सन छ। र अब यहाँ चाहिँ दुई तिनजना अपाङ्गहरू पनि छन्, उहाँहरूको अलिकति समस्या छ। र सबभन्दा ठुलो चाहिँ ठुलो मान्छेलाई खानालाई चाहिँ यहाँ समस्या भएन, खाना राम्रै दिइरहेछ र सबैलाई साह्रै खाना चाहिँ यो आश्रम भएको हुनाले। र बच्चाहरूलाई चाहिँ के छ भने बच्चाहरूले खाना खाइरहेछैन, बच्चाहरूलाई चाहिँ के छ भने यहाँ खाना मिलेन भनेको गुनासो चाहिँ छ। अब हामीले चाहिँ त्यो कुराहरू राज्यलाई या चाहिँ प्रधानमन्त्रीको प्रतिनिधिलाई पनि हामीले राख्यौँ र हाम्रो सभापतिज्यूलाई पनि राख्यौँ।
त्यसो प्रकृतिजी पनि आउनु भएको छ।
र अब यहाँ एकजना हाम्रो बच्चा चाहिँ लडेरहेछ, 4-5 फिटबाट लडेरहेछ, उसको चाहिँ यो ओठ चाहिँ फुटेरहेछ, यहाँ उपचार हुन सक्ने भएन। र उहाँहरूलाई यहाँ माग्दाखेरि चाहिँ के छ भने हुन्छ हामी सिफारिस गरौँला गरौँला भन्दाखेरि ढिला भएपछि उहाँहरू आफै पाटन हस्पिटल गइरहेछ। पाटन हस्पिटलमा जाँदाखेरि उहाँहरूको चाहिँ सिटी स्क्यान गर्नुपर्ने रहेछ।
अब सिटी स्क्यानमा चाहिँ महँगो भएको हुनाले पैसा तिर्न नसकेर भएर उहाँले सिटी स्क्यान नगरिकन फर्केरहेछ। हुन त बच्चा अहिले त्यति नराम्रो त छैन, अहिले खेलिरहेछ, त्यही भएर उहाँहरू त्यसमा पनि त्यति चाहिँ उ भएर र पैसा नभएर सिटी स्क्यान गरेनौँ भन्ने कुरा। अर्को एउटा मैले चाहिँ अपाङ्ग हो कि भनेर व्हिलचेयर देखेर हामी हेऱ्यौँ, भेट्यौँ र उहाँको चाहिँ 8 वर्ष अगाडि नै पेटमा चाहिँ पानी जमेको रहेछ र पछि हुँदै सरै त्यो फोक्सोमा पनि पानी जमेको रहेछ, एकपल्ट निकाली पनि सकेको रहेछ। र उहाँको श्रीमती हुनुहुन्छ, एउटा अहिले 2 वर्षको बच्चा छ र अरू 15 वर्षको छोरी चाहिँ बिहा भएर गइसकेको रहेछ। र उहाँको चाहिँ एउटा समस्या छ, अलिकति हड्डी हड्डी मात्र भइसकेको छ। उहाँहरू त एकदमै शारीरिक रूपमा एकदमै अस्वस्थ र त्यो पानी निकालिसकेपछि उहाँको चाहिँ हात खुट्टा चलेको रहेछ। र यहाँ चाहिँ के छ भने मैले हिजो भक्तपुरमा पनि हेर्न गएँ, भक्तपुरभन्दा यहाँ सुविधा छ। र त्यहाँ चाहिँ के छ भने त्यो ट्रेनिङ सेन्टर भएको हुनाले बस्नलाई त्यहाँ राम्रो छ। यहाँ यो चाहिँ के छ भने यहाँ चाहिँ खानासानाहरू बस्नलाई त ठिकै छ। उहाँहरू टेन्सनमा छ। उहाँहरूको भनेको के भने घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारीको व्यवस्था गरियोस् भनेर उहाँहरूको माग छ।
भनेको चाँडोभन्दा चाँडो यहाँबाट
चाँडोभन्दा चाँडो यहाँ हामी शरीर बस्न पाउने पनि होइन भन्ने कुराहरू उहाँहरूको चाहिँ के छ भने अब बस्नलाई त के छ भने उहाँहरू जुन टहरामा पहिला बसिरहेछ त्योभन्दा ठाउँभन्दा यहाँको चाहिँ व्यवस्थित चाहिँ ठाउँमा राखेर ल्याएको छ।
प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका माननीय सांसद बलावती शर्माज्यू हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ।
धन्यवाद।
माननीयज्यू, अहिले कानुन न्याय तथा मानवाधिकार समितिले जसरी यो सेल्टरमा आएर अनुगमन गर्यो, तपाईँ पनि सँगै हुनुहुन्छ, केही पोइन्ट आउट गर्नुभएको जस्तो पनि लाग्यो। के के पोइन्ट आउट गर्नुभयो, तपाईँले सुधार्नुपर्ने कुराहरू के के देख्नुभयो, समग्र अवस्था कस्तो लाग्यो?
यहाँको मैले करिब 12-15 घर परिवारको मान्छेहरूसँग, अब धेरैजसो महिला र बालबालिकाहरूसँग चाहिँ मैले यहाँ सोध्ने मौका पाएँ। अब उहाँहरूको भनाइ के छ भनेदेखि छिटोभन्दा छिटो हामी जहाँ खोला किनारमा बसेका थियौँ त्यहाँ हाम्रो रोजगारी थियो। धेरैजसो हाउसकिपिङ नि गर्नुहुँदो रहेछ, लेबरको काम पनि गर्नुहुँदो रहेछ। अनि त्यसपछि सामान्यतया चिया पसल पनि चिया सिया पकाएर चटपटे बेचेर पकाए के अरे बनाएर बेच्नु पनि हुँदो रहेछ। रोजगारी गुम्यो। त्यसकारण यहाँ बस्दाखेरि चाहिँ हामीलाई त्यो छैन। र यहाँ खाना बस्न जनरल्ली बिहान अब 7 बजे कालो चिया र बिस्कुट, अनि 10 बजे खाना, तर खाना दिउँसो चिया र बेलुका खाना चाहिँ दिनुहुँदो रहेछ। त्यसो हुँदा खानालाई चाहिँ खासै उहाँहरूले दुःख पाएको कुरा गर्नु भएन। तर के छ भने यो राधास्वामी सत्सङ्ग भवन यहाँ सुत्केरी हुनुहुँदो रहेछ, एक दुईजना चाहिँ हस्पिटल पनि हुँदो रहेछ। अनि डेलिभरी हुने 7 महिनाको दुईजनालाई मैले यहाँ के अरे महिलाहरूलाई मैले यहाँ भेटेँ, अनि बच्चाहरूलाई पनि भेटेँ र सानो 5 महिनाको सानो सानो बच्चा पनि हुँदो रहेछ।
भेट्नुभयो, ओके।
छुट्टै व्यवस्था रहेनछ। बेलुका बच्चाहरूलाई चाहिँ दुध बेलुका दिनुहुन्छ अरे एक टाइम, तर सुत्केरीलाई अनि गर्भवतीलाई अनि अब बच्चाको आमालाई अनि बिरामीलाई त्यस्तो छुट्टै खाने चाहिँ केही व्यवस्था छैन। अब खानामा खुर्सानी दिन्छौँ भन्नुभएको थियो उहाँहरूले, त्यो बाहेक त्यस्तो अरू खानेकुरामा त्यस्तो रहेनछ। र उहाँहरू सबैको धेरै जसोको चाहिँ भनाइ र गुनासो के छ भनेदेखि हामीलाई छिटोभन्दा छिटो यो सरकारले त्यहाँ सूचना नदिकन हामीलाई उठाएर लिएर आयो होइन, अब यहाँबाट कहाँ जाने हो, हामीलाई स्थायी प्रकृतिको बसोबास चाहिँ छिटो मिलाउनु पर्यो भन्ने उहाँहरूको भनाइ छ। र त्यसभित्र पनि म तपाईँलाई के भन्न चाहन्छु भने हामीलाई
अब माननीयज्यूले देखेका कुरा भनिदिनु भयो, के के देख्नुभयो?
हाउजिङमा चाहिँ नजान चाहने परिवार पनि भेटिनु भयो। हामीलाई साउरो हुन्छ, हामीले काम गरेर खानुपर्छ, त्यहाँ हाउजिङमा बस्दाखेरि त्यस्तो हुँदैन भनेर भन्नुभएको छ, नम्बर 1। अब मैले देखेको चाहिँ यहाँ यो बर्खा अहिले पनि तपाईँले देख्नु भएको छ, पानी परेको छ।
पानी परिरहेछ, अहिले पनि हामी पानी पर्दा पर्दै बोलिरहेछौँ।
र तपाईँ यतातिर जानुभयो कि जानु भएन, यो छेउबाट क्रस गरेर खाना खाने ठाउँ हेर्न जाँदाखेरि म पनि पानीको यति अलिकति भिजाएर गएँ भनेपछि अहिले तलबाट पनि पानी बिस्तारै आइरहेको छ र अलिकति पानी पऱ्यो भने यो ठाउँ सबै डुबाउँछ।
यो पानीको दृष्टिकोणबाट यो पनि सुरक्षित छैन यो ठाउँ।
जहाँ पानीले डुबाउँछ खोला किनारमा भए सुकुम्बासीहरू र त्यही सुरक्षित ठाउँमा सार्नको लागि भनेर सरकारले जसरी उठाएर लिएर आयो, यहाँको यो किर्तिपुरको यो राधास्वामी यो जुन होल्डिङ सेन्टर छ यहाँ पनि पानी पर्दाखेरि यहाँ पनि छिटो यहाँ डुबाउने भनेर आजै अलिकति पानी हामी आउनुभन्दा पहिला आएको पानीले हामी यता र उता खाना खान जाने ठाउँमा जान नसक्ने गरी डुबाएको छ।
हजुर,
त्यो एउटा समस्या छ यहाँ छैन।
भनेको यो पनि सुरक्षित छैन।
अनि अर्को चाहिँ कतिपयले ऋण लिनुभएको रहेछ सहकारीबाट, कतिपय संस्थाले दिँदो रहेछ। अब त्यो पैसा कहाँबाट तिर्ने, अनि सहकारी एक दुईजना के भेटिनु भयो भने सहकारीलाई पैसा दिनुभएको रहेछ, अब त्यो खाइदियो, नाम पनि आउँदैन, अहिले फोन पनि छैन, अब त्यो पैसा पनि छैन। त्यसो भइसकेपछि हाम्रो अब रोजगार छैन, अब यहाँ बस्दा कतिसम्म खाना दिनुहुन्छ थाहा छैन। अब हामीलाई छिटोभन्दा छिटो चाहिँ पुनर्वासको व्यवस्था गरिदिनु पर्यो र हामीलाई जग्गा चाहियो।
त्यहाँ बसेको ठाउँबाट उठाइसकेपछि हामीलाई जग्गामा बसोबास गराउन पर्यो भन्ने चाहिँ उहाँहरूको भनाइ छ। यहाँको स्थिति।
भनेको समग्र हेल्थको अवस्था, मानव ह्युमन राइट्सको दृष्टिकोणबाट के पाउनुभयो?
अब मानव अधिकारको दृष्टिकोणबाट तपाईँले हेर्नुभयो भनेदेखि 2 दिन भएर रहेछ बच्चाहरू अहिले स्कुल जानु गएको। आज त त्यही पनि छुट्टी, बागमती प्रदेशले छुट्टी दिएर छुट्टी भएर बच्चाहरू घरै हुनुहुन्छ। उहाँहरूको भनाइ चाहिँ के छ भने यहाँ अलिअलि सरकारको पहिला पनि आउनु भएर यहाँ राम्रो नराम्रो यहाँ त्यहाँ जो नै आउनुहुन्छ त्यो भन्ने होइन है भन्नु पनि भएर छ। त्यसकारण अलिअलि डराउनु भएको थियो हामीले सोद्धाखेरि। अनि होइन तपाईँहरूकै लागि हो, डराउनु पर्दैन, कसैले केही गर्दैन भनिसकेपछि उहाँहरूको खुलेर अलि अब कोही खुल्नुभयो कोही खुल्नु भएन, अलि पहिला त्यस्तो भनिएको रहेछ यहाँ।
खुलेर बोल्नुभयो
र मानव अधिकारको दृष्टिकोणबाट मैले यहाँ हेर्दाखेरि मैले के देखेँ भनेदेखि अब सबैजना यहाँ हुनुहुन्छ, अब बच्चाहरू पढ्न पाउने सबैजना जानुभएको पनि छैन, कोहीले एसी दिएर बस्नु भएको रहेछ, पढ्न पर्ने छ। र कतिपय के अरे अलिक प्राउड खालका त्यस्तो खालको चाहिँ अलिक मानसिक समस्या यहाँ देखिएको रहेछ। त्यसकारण मानव अधिकारको दृष्टिकोणबाट हेर्दाखेरि उहाँले गाँस बास खाद्य आवास तिन चारवटा कुरा तपाईँले संविधानको 37, 36 र 37 धारा हेर्नुभयो भने खाद्य को ग्यारेन्टी र आवासको ग्यारेन्टी भनेर त्यहाँ लेखिएको छ।
र आवासको ग्यारेन्टी छ
र अब त्यो ग्यारेन्टी छैन, त्यसकारण त्यसलाई चाहिँ मानव अधिकारको दृष्टिकोणबाट हेर्दाखेरि त्यो यहाँ हामीले भएको चाहिँ देख्दैनौँ, नम्बर 1। नम्बर 2 चाहिँ अब त्यहाँबाट यहाँ ल्याएर उठाइसकेपछि त पहिला आएपछि भूकम्प जाँदाखेरि अथवा कोभिड हुँदा यस्तो हुँदाखेरि पनि त यसरी राखेर अनि त्यो संस्थाले चाहिँ भात खुवाइरहेको छ राधास्वामी। तपाईँलाई त्यो अर्को कुरा पनि भनौँ, त्यो भात चाहिँ होइन भात चाहिँ उहाँ पकाउनु हुँदो रहेछ सामाखुसी, त्यसपछि ताउलोमा यहाँ लिएर आउनुहुन्छ।
भन्नुभयो। स्वयंसेवकलाई हामीले भेट्यौँ, हो,
त्यो कति चाहिँ हेल्दी हुन्छ, हाइजेनिक कति छ, उहाँ पकाएर यहाँ ल्याएर अनि त्यहाँ यहाँ राखेर खुवाउँदाखेरि चाहिँ एउटा त्यो पनि यहाँ हामीले अब तत्काललाई एक दिन दुई दिनलाई तिन दिनलाई त होला, 4-5 दिनलाई त होला, अब कति सम्भव हुन्छ, कति हाइजेनिक खुवाउनुहुन्छ भन्ने कुरा त्यो अर्को हामीले त्यहाँ देखेका छौँ। र खासमा स्वास्थ्यको दृष्टिकोणले पनि फर्स्ट एड हामीले त्यहाँ पनि सोध्यौँ, टेकुबाट र वीर हस्पिटलबाट यहाँ आउनुभएको रहेछ। उहाँहरूले फर्स्ट एडको रूपमा हामीले औषधि सौषधि नै अवलोकन गऱ्यौँ। तत्काल झाडा पखाला टाउको दुख्यो होइन, त्यस्तो भएन ग्यास्ट्राइटिस भयो भनेदेखि चाहिँ फर्स्ट एडको रूपमा चाहिँ उहाँहरूसँग उपचार छ।
ग्यास्ट्राइटिस होला, सिटामोल, फ्लेक्सन,
र यस्ता त्यस्तो खालको अलि सिरियस बिरामी भयो भने एम्बुलेन्स बोलाएर हामीले पठाउँछौँ भन्नुभयो। तर तिन चारजना बिरामी कस्तो हुँदो रहेछ भने त्यो यो हात नचल्ने, एकजना चाहिँ गीता महतो, उहाँ 47 वर्षको हुनुहुँदो रहेछ।
एम्बुलेन्स पनि
उहाँको चाहिँ सबै कागजात चाहिँ सबै उतै डुब्यो रे, छोडियो रे, केही छैन रे। अहिले अब त्यो यहाँले हुँदैन, एक्सरे गर्नुपर्ने, हस्पिटल जानुपर्ने, थाइराइड प्रेसर त्यो सबै औषधि खानु हुँदो रहेछ, त्यो चाहिँ मलाई भएको छैन भनेर भन्नुभयो।
प्रधानमन्त्री कार्यालयले यहाँ लिएर आइसकेको अवस्था यहाँ हेर्दाखेरि चाहिँ त्यो डिजास्टर चाहिँ अलिकति रिलिफ भएको स्थिति छ। किनभने भोलिको दिनमा पानी बर्खा लाग्ने साथै थापाथलीमा कसरी त्यो बस्तीमा पानी कसरी छिर्थ्यो त्यो त अहिले हटेर गएको छ नि त। र त्यस्ता कैयौँ विषयहरू छ। उहाँहरूलाई प्राथमिक उपचारको विषयमा के छ त भन्दा डक्टरहरू आइरहनु भएको छ, इभन साइकोसोसियल काउन्सिलरहरू पनि ल्याएर मानसिक अवस्था के छ भनेर त्यो पनि काउन्सिलिङको कामहरू भइरहेको छ। खानको लागि राम्रो खानपानको व्यवस्था छ, 4 टाइमको खाना व्यवस्था छ। अब केही केहीको चाहिँ के पनि विषय आयो भन्दाखेरि हामीलाई शाकाहारी भोजन मात्र गराइयो, यसमा ननभेज भएन भने अब यो ठाउँै कस्तो त भन्दा राधास्वामी जहाँनिर चाहिँ अन्डा र मासु चाहिँ प्रयोग गर्न मिल्दैन भनेपछि हामी कुन सेल्टरमा बसिरहेको छौँ, त्यो सेल्टरको न्यूनतम मापदण्ड पनि पुरा गर्नुपर्ने भएको विषयले यस्ता यस्ता छन्। अदरवाइज यहाँ अब मैले एकदमै राम्रो भनेर एकदम 100मा 100 होइन, तर जुन अवस्थामा यो अस्थायी रूपमा व्यवस्था गरिएको छ त्यसमा अहिलेसम्मको स्थिति हेर्दा ठिकै छ, सन्तोषजनकै छ भनेर भन्छु।
यसको दीर्घकालीन व्यवस्थापन कहिलेसम्म गराउनुहुन्छ हजुरहरूले सरकारको तर्फबाट?
हामीले पनि सरकारलाई अझ झकझकाउने हो, सरकार आफै नै यसमा झकझकिएर काम गरिराखेको स्थिति छ। र अहिले भर्खरै प्रधानमन्त्री कार्यालयको सचिवालयको व्यक्तिलाई सोद्धाखेरि पनि यसमा हामी जति सक्दो चाँडो र हिजो हाम्रो पार्टीको भित्र आन्तरिक छलफलमा पनि भौतिक पूर्वाधार मन्त्री जोसित चाहिँ यो प्रत्यक्ष ठोकिएको विषय छ, उहाँहरूले पनि यसलाई जति सक्दो चाँडो व्यवस्थापन गर्ने भन्ने विषयमा कुरा राख्नु भएको थियो। र दशकौँदेखि यो सुकुम्बासी समस्यामा जसरी राजनीति भएको थियो त्यो राजनीतिलाई चाहिँ अन्त्य गरेर अब यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनेमा प्रधानमन्त्री कार्यालय पनि छ भन्नुभयो। हामी त्यो प्रधानमन्त्री कार्यालयले कुन स्टेपमा काम गरिरहेछ, समितिको तर्फबाट चाहिँ हामी पनि उहाँहरूलाई हेरिराखेका छौँ र उहाँहरूलाई झकझकाइराखेका छौँ। र बाँकी विषय त हामी समितिमा गएर फेरि यसलाई भोलि भक्तपुरमा छ, भक्तपुरमा पनि हामी भोलि 9:30 देखि अब्जर्भेसनमा जान्छौँ र त्यहाँ पनि हेरिसकेपछि हामी समितिमै बैठक कल गरेर अनि यसलाई चाहिँ के गर्नुपर्ने हो, कतिसम्म भएको रहेछ अनि अन्य मान्यज्यूहरूको नि धारणा के छ, यसलाई विस्तृत रूपमा अगाडि बढाउँछौँ।
दर्शकवृन्द, अन्ततोगत यहाँको अनुगमन गर्दै गर्दा कानुन न्याय तथा मानव अधिकार समितिको यहाँ उपस्थितिमा जसरी सभापति समीक्षा बास्कोटा सहितको टोलीले अनुगमन गरेको छ, साथसाथै त्यही समितिभित्र रहेका सत्तापक्ष प्रतिपक्ष लगायत सम्पूर्ण समितिले नै आफ्नो अपनत्व महसुस गरेर जुन किसिमको यहाँ स्थलगत अनुगमन गरेको छ र हामीले जसरी संवाद गरेका छौँ उहाँहरू जस्तो व्यक्तित्वहरूसँग जो यहाँ बसिराख्नु भएको छ, 13 दिन बितिसकेको छ, उहाँहरूको अनुगमन र अनुभव केलाउँदै गर्दाखेरि हामीले पाए अनुसारको कन्क्रिट जवाफ तपाईँलाई दिँदै गर्दाखेरि यो क्षेत्र अर्थात् होल्डिङ सेल्टरहरूमा राखिएको अवस्था निकै ठिक देखिन्छ। जुन किसिमको बाहिर बालेन शाहले त यहाँ अव्यवस्थित ढङ्गबाट पो राखेका छन् कि सरकारले यहाँनिर चाहिँ मानवीयताको पुरा हद नै तोडेर राखेको छ कि भन्ने जुन खालको आलोचनात्मक कुराहरू आइरहेका छन्, त्यसमा धेरैजसो सत्यता नरहेको हामीले पाइरहेका छौँ। र साथसाथै केही सुधार उन्मुख कामहरू पनि देखिन्छ, केही सुधारका पक्षहरू पनि देखिन्छन्, त्यो सत्य हो। यहाँ सधैँ राख्न सक्ने अवस्था पनि छैन, तर यहाँ अहिले हालको लागि भने यो निकै सुरक्षित, सफा, सभ्य र राम्रो ठाउँ रहेको जानकारी यहीँका वासीहरूले भनिरहेका छन्, यहीँ बसिराख्नुभएका महानुभावहरूले भनिराख्नु भएको छ। साथसाथै स्थलगत अनुगमनमा आउनुभएका प्रतिपक्षका सांसदहरूले पनि भनिराख्नु भएको छ। तर उहाँहरूको कन्सर्न के छ भने दिगो समयको लागि व्यवस्थापन हुनुपर्छ र दीर्घकालीन व्यवस्थापन गर्नको लागि यसरी सधैँ राखेर भने हुँदैन। केही समयको लागि यहाँ ठिक छ, तर अब दीर्घकालीन रूपमा यसको व्यवस्थापन हुनुपर्छ, यस पक्षमा सरकार जानुपर्छ भन्ने प्रतिपक्षको भनाइ छ भने सत्तापक्षले हामीले गरेको प्रमिस बमोजिम काम गरिरहेका छौँ र थप अझ सशक्त सुविधा सम्पन्न बनाउने चाहिँ नि हाम्रो जुन प्रण छ, सङ्कल्प छ, त्यसलाई निरन्तरता दिन्छौँ भनिरहेका छन्। समग्रमा यहाँका स्थानीयहरूको, यहाँका बासिन्दाहरूको कुरा सुन्दै गर्दाखेरि अहिलेको अवस्थामा उत्कृष्ट छ, तर अब दीर्घकालीन यसको व्यवस्थापन हुनुपर्छ। यहाँ रहँदै गर्दा उहाँहरूले त्यस्तो खासको दुखेसो पाउनु भएको छैन, स्वास्थ्य पनि ठिक छ, सेवा पनि पाइराख्नु भएको छ, खाना पनि पाइराख्नु भएको छ र अन्य टेन्टहरूमा पनि सरसफाइ देखिन्छ, बाहिरको वातावरण पनि सरसफाइ छ, शौचालय पनि सफा छन् र सबभन्दा महत्त्वपूर्ण स्वास्थ्यलाई सम्बन्धित निकायले महत्त्वपूर्ण ढङ्गबाट हेर्दै त्यसको हेरविचार पनि गरिरहेको हामीले पाएका छौँ। त्यसर्थमा हो, यो सधैँको लागि समाधान होइन, तर अहिलेको लागि यो उत्कृष्ट चाहिँ नि व्यवस्थापन भएको देखिन्छ। जो यहाँ अटाउनु भएको छैन उहाँहरूलाई चाहिँ नि होटल र लजमा समेत राखिएको छ। त्यसर्थमा सरकार सकारात्मक छ, यसलाई थप सकारात्मकताको बाटोमा लानुपर्छ र दिगो व्यवस्थापनमा अब सरकारले पहल गर्नुपर्छ। बाँकी कुराहरू हामी तपाईँमाथि नै छोड्छौँ। आजको यो भिडियो हेर्दै गर्दाखेरि प्रधानमन्त्रीका प्रतिनिधिसँगै संवाद गर्दै गर्दाखेरि तपाईँलाई के लागेको छ, आफ्नो मत हाम्रो कमेन्ट बक्समा राख्नुहोला र यहाँको स्थलगत यो अनुगमन तपाईँलाई कस्तो लाग्यो आफ्नो मत हाम्रो कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।